Bull inside the bunker. Connected by Dish Home Internet in association with Hard Rock Cafe, Kathmandu, Gents Park, KIEC, Nepatop, AITM College, managed by ASQ, RGB Productions. Inside the बङ्करको आजको यो सिरिजमा एउटा यस्तो पात्रसँग हामी कुरा गर्दैछौँ जो लगभग 25-30 वर्ष भयो नेपाल छोडेको। 25-30 वर्ष अगाडि राम्रै व्यवसाय गरेर बसिरहेको निकै प्रचलित रेस्टुरेन्ट किलरोइजको म्यानेजमेन्ट हेरिरहेको, सो कल्ड माओवादी द्वन्द्वको कारण, विभिन्न तरिकाले चन्दा आतङ्कको कारण उहाँलाई बाध्य तुल्याइयो यो देश छोड्नको लागि। लगभग 20-25 वर्ष, 30औँ वर्ष अमेरिका बसे पनि उहाँलाई नेपाल र नेपालीसँग जोडिएका हरेक कुरामा उत्तिकै चासो अहिले पनि मैले महसुस गरेँ। र अहिले उहाँ जोडतोडका साथ नागरिकता खोइ भन्ने क्याम्पेनलाई हाँकिरहनु भएको छ। सो के हो यो नागरिकता खोइ? के कति कारणले उहाँले यति माया गरेको देश र राम्रै फस्टाइरहेको व्यापारलाई छोडेर जानु पर्यो? के माओवादी द्वन्द्व, चन्दा आतङ्क र टार्गेट गरेको कारणले मात्रै उहाँले छोड्नुभयो वा अरू केही कारण थिए? निकै इन्ट्रेस्टिङ कुराकानी उहाँसँग भएको थियो जुन आज हामी यहाँको सामु प्रस्तुत गर्दैछौँ। Basudev sir, how's bunker life?
Wonderful.
23 वर्ष भयो अमेरिकन बङ्करमा छिर्नु भयो होइन?
एब्सोल्युटली।
छिर्या थियो भनौँ या धकेले भनौँ?
मेरो जुन इन्सिडेन्टहरू छ, मलाई धकेलिएको भन्दा ठिक होला।
सरको पृष्ठभूमि अलिकति एउटा गजबको नाम कहलेको रेस्टुरेन्ट किलरोइज भन्ने, त्यतिखेर जब रेस्टुरेन्ट कल्चर खासै नेपालीहरूमा त्यति थिएन, नाम कहलिएका एक दुईवटा रेस्टुरेन्ट थिए, अधिकांशहरू होटेलमै हुने गर्थ्यो।
थिएन।
त्यसमाथि पर्यटकहरूको विदेशी छालाको पहिलो नम्बरको रोजाइ ठमेलको चोकैमा ब्युटिफुल प्रपर्टी।
एब्सोल्युटली।
सम्भवतः मैले पनि यहाँको अनुमतिले कतिवटा सुटिङ पनि त्यतिखेर गरेका थिएँ।
सही कुरा।
र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यतिखेर अलमोस्ट 30 इयर्स ब्याक तपाईँले विदेशी गोरो छालाहरूलाई स्टाफ राख्नु भएको थियो। एउटा नेपाली छोराले 30 वर्ष अगाडि काठमाडौँकै रेस्टुरेन्टमा विदेशी सेफदेखि लिएर मान्छेहरू राखेर विदेशीहरूको लागि होम अवे फ्रम होम टाइपको एउटा रेस्टुरेन्ट विस्तार गरिरहनु भएको थियो। त्यो that was not the end.
Absolutely.
एक्सपेन्सनमा हुनुहुन्थ्यो तपाईँ, नगरकोटतिर फैलिरहनु भएको थियो। Then comes चन्दा आतङ्क माओवादीको ट्वेन्टिजले अर्ली ट्वेन्टिज भनौँ न, 2000मा, अर्ली 2000मा त्यो चन्दा आतङ्क। त्यसमाथि मैले सुनेअनुसार तपाईँको मात्रै रेस्टुरेन्ट थियो जहाँ चाहिँ नेपाल बन्द आह्वान हुँदा पनि तपाईँ चाहिँ सुचारू हुनुहुन्थ्यो, किनकि अधिकांशहरू विदेशी पर्यटकहरू आउँथे, उनीहरूलाई के खाला के गर्ला, देशको नाम इज्जतसँग जोडिया छ भनेर त्यो एउटा हस्पिटालिटीको एउटा बेसिक नर्म्समा पनि पर्छ।
अलिकति त्यो इन्सिडेन्ट धकेलिँदाखेरि के के भएको थियो एकछिन भनिदिनु न।
हामीले चाहिँ के छ भने मैले चाहिँ एकजना फ्रेन्च क्यानेडियन र आइरिससँग मिलेर एउटा वर्ल्ड क्लास रेस्टुरेन्टको हामीले परिकल्पना गऱ्यौँ काठमाडौँमा।
काठमाडौँमा।
त्यो जमानामा जुन स्टाइलको परिकल्पना हामीले गऱ्यौँ, सम्भवतः त्यो लगानी भएको, त्यो लेभलको लगानी भएको रेस्टुरेन्ट्सहरू फाइभ स्टार होटलभन्दा बाहिर छँदै थिएन। हामीले चाहिँ त्यो लुकेको किचनलाई चाहिँ थिएटर बनाइदियौँ। तपाईँलाई सिनेमा हेरे जस्तो आफ्नो खानेकुरा पाकिराखेको तपाईँको ओपन किचनको कन्सेप्टमा, त्यसमा पनि आइल्यान्ड बनाएर हामीले नयाँ किसिमको रेस्टुरेन्टको परिकल्पना गऱ्यौँ। त्यो चाहिँ साउथ इस्ट एसियाकै one of the best restaurant भनेर वर्ल्ड क्लास गाइड बुकहरूले रेकमेन्ड गरेको थियो। हामी डिजाइन कुजिनहरू बनाउँथ्यौँ, gourmet, very ahead of time.
Way ahead of time,
अनि it was one of the expensive restaurant to go to. तर त्यहाँ जाँदाखेरि तपाईँ के प्राप्त गर्नुहुन्थ्यो भने who is who from around the world, संसारबाट नेपाल आएका हु इज हुहरू त्यहाँ खाना खान आउनुहुन्थ्यो र नेपालका प्रसिद्ध व्यक्तित्वहरू तपाईँले कल्पना गर्नुभएको, तपाईँ जसलाई चाहिँ के छ भने देख्न पाए हुन्थ्यो भनेर जुन कल्पना गर्नुहुन्थ्यो त्यो मान्छे चाहिँ किलरोइज अफ काठमाडौँमा खाना खान आउनुहुन्थ्यो।
विभिन्न विधाका।
एब्सोल्युटली। त्यहाँनिर रोयल टेबल थियो। त्यो रोयल टेबल धीरेन्द्रले त्यो टेबलमा म बस्नुपर्छ भनेर भन्दाखेरि no, it's for your brother भनेर मैले उहाँलाई पनि बस्न दिएको छुइनँ। That kind of restaurant.
It was for the king.
Absolutely. Birendra Shri 5 महाराज धिराजको लागि डिजाइन गरिएको टेबल थियो, त्यो पनि पिपलको बोर्डबाट बनाइएको, 8वटा खुट्टा भएको। It was an amazing experience.
Then comes so called Maoist. त्यो Era आयो, त्यो फेज आयो।
Absolutely.
What happened?
माओवादी समस्या सुरु भइसकेपछि चाहिँ नेपालको टुरिज्ममा क्रमिक रूपमा ह्रास हुँदै गयो। अनि बन्दहरू हुन्थे, धेरै बन्दहरू हुन्थे, नेपाल बन्दहरू गरिन्थ्यो। हामीले कहिले पनि रेस्टुरेन्ट बन्द गरेनौँ, किनभने एकदमै आवश्यक थियो पर्यटकहरूलाई कहीँ न कहीँ गएर खाना खानु पर्थ्यो। अनि Kilroy's of Kathmandu was a place तपाईँले निसङ्कोच जस्तै परिस्थितिमा पनि हामी बिहान 7 बजे राति 11 बजीसम्म हाम्रो व्यवसाय सञ्चालन गर्थ्यौँ, जसले गर्दाखेरि धेरै पर्यटकहरूले भोको पेट भएर त्यो माओवादी आन्दोलनमा बस्नु परेन।
एउटा इन्सिडेन्ट रिकल गरौँ न, जहाँ सञ्चय कोषको बिल्डिङमा तपाईँको रेस्टुरेन्टबाट बम फ्याँकियो,
एब्सोल्युटली।
पर्यटकहरू त्यहीँ थिए।
कहाँ सबै एक्सप्याट्रिएटहरू त्यहीँ थिए, एम्बेसीका कर्मचारीहरू त्यहाँ थिए, कन्सुलर एम्बेसडर्सहरू त्यहाँ थिए।
त्यो घटना घट्दाखेरि कति बजे, कुन कस्तो कुन समय थियो,
एक्ज्याक्टली। साँझको समय थियो, साँझको समय थियो।
यो कुन सालको कुरा गरिरहेको छौँ हामी?
मलाई एक्ज्याक्टली यो अहिले के छ भने मैले एक्ज्याक्टली त्यो डेट चाहिँ याद गर्न सकिनँ।
पोस्ट 2000 नै होला,
एराउन्ड that period 2000तिरको कुरा हो। अनि मेरो पार्किङ लट प्रयोग गरेर त्यो तपाईँको 20 फिट थियो, मेरो प्रपर्टी पार्किङ लट र सञ्चय कोष जोडिएको थियो त्यो एब्सोल्युटली।
पछाडितिरबाट
अनि त्यहाँबाट बम चाहिँ सञ्चय कोषमा फ्याँकियो। त्यो साउन्डले मेरो रेस्टुरेन्टको अधिकांश त्यो पार्टको सिसाहरू सबै फुटे, होइन? यति ठुलो आवाज थियो।
विस्फोट,
त्यसको तपाईँको नियर एबाउट 15 सेकेन्ड पछाडि फेरि अर्को बम पड्क्यो त्यहीँनिर, जसले गर्दाखेरि मेरो त्यो पाटोको प्राय जति सबै सिसाहरू फुटे।
कस्टमरहरू full house
full house customer. तपाईँ इभिनिङमा तपाईँ 7 बजे, 7 बजेपछि if you don't have a reservation you can go to Kilroy's, त्यस्तो थियो।
अभियसली।
त्यो 7 to 9 को पिरियड त भेरी प्याक्ड। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि एक्सपाट्रिएटहरूलाई त्यहाँबाट सबैलाई 1 to 1 गरेर तपाईँको त्यो फाउन्टेन याद छ, you remember that's waterfall, त्यो वाटरफल भएको ठाउँमा ल्याएर सबैलाई ग्यादर गरेर त्यहाँ ल्याएर राखेँ।
हजुर,
अनि बाहिर के छ भने यसो हेरेर सुरक्षित साथ उहाँहरूको गाडी 1 by 1 लिएर आएर उहाँहरूलाई एक्जिट गराएँ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यसको भोलिपल्ट मेरो कपाल सेतो हुन सुरु गर्यो, किनभने मेरो सबै लगानीहरू, मैले जीवनभर आर्जेको सम्पत्ति टुरिज्ममा खर्च गरेको थिएँ। त्यसपछि मलाई के लाग्यो भने अब टुरिज्म यही अवस्था रहिराख्यो भने नेपालमा टुरिस्ट आउन बन्द हुनेछ।
15 सेकेन्डको घटनाले तपाईँको वर्षौँको मेहनत, सपना र आगामी दिनमा अझ म यसलाई कहाँ विस्तार गर्छु भन्ने त्यो त कल्पना पनि नगरौँ।
एब्सोल्युटली। म त प्रत्येक वर्ष मेरो व्यवसाय एक्सप्यान्ड गरिराखेको थिएँ। मैले किलरोइज खोलेको very next year steak house खोलेँ। स्टेक हाउस खोलेको भेरी नेक्स्ट इयर मैले होटल खोलेँ नगरकोटमा। Then after we wanted to go to various industries.
तपाईँ आफ्नो आर्म्स फैलाउन चाहनुहुन्थ्यो, त्यो राजनैतिक रेभोल्युसन बनाउँदो चिजले तपाईँको त्यो हातै काटिदियो।
Absolutely, 100%.
Then you thought या तपाईँलाई लाग्यो कि म जे गर्न जन्मिएको यो देशमा गर्न सक्दिनँ।
होइन, त्यति बेलासम्म पनि मैले हार खाइनँ। I wanted to keep going. त्यसपछि पनि हामी सङ्घर्ष गरिराख्यौँ। म एक दिन मेरो अफिसमा बसिरहेको थिएँ, केही व्यक्तिहरू आर्मसहित मेरो अफिसमा छिरे।
माओइस्ट।
एब्सोल्युटली। त्यसपछि मसँग के छ भने ठुलो धनराशिको लागि उहाँहरूले आह्वान गर्नुभयो, पैसा माग्नुभयो basically.
So basically you're on gun point.
Absolutely, absolutely.
पैसा दे नत्र मारिदिन्छु तँलाई।
Kind of the language was
तपाईँलाई भौतिक कारवाही जे भनौँ खोजेर गन देखाएको भनेको त तपाईँलाई पड्काउन दिनलाई त होइन, तपाईँ माथि पड्काउनलाई हो नि त। गन कसैले देखाउँछ भने त।
Absolutely, absolutely.
What did you feel त्यतिखेर?
नो, I was अबाक। म त के छ भने त्यो कल्पना नगरेको कुरा भयो। पछि के छ भने I started कुरा गर्न सुरु गरेँ, उहाँहरूसँग कुरा गर्न सुरु गरेँ। अनि कुरा गर्न सुरु गरिसकेपछि the kind of मैले त्यो के छ भने कन्भिन्स गर्न सुरु गरेँ कि उहाँहरूलाई, हाम्रो व्यवसाय तपाईँहरूको कारणले गर्दाखेरि धराशायी छ भन्ने कुराहरू भइसकेपछि उहाँहरूको त्यो थ्रेटनिङ वर्ड्सहरू।
Were they from Kathmandu itself कि बाहिरबाट आए जस्तो लाग्थ्यो? बोलीचाली रहनसहनबाट त बुझिन्थ्यो नि, काठमाडौँवासी नै थिए कि के थियो?
होइन, त्यो must be from somewhere else.
So they didn't know the importance of the capital, यसको टुरिज्म केही मतलबै थिएन उनीहरूलाई।
त्यो देखिन्थ्यो, किनभने हामी युवाहरू म्यासिभ माइग्रेसन सुरु भइसकेको थियो नि, होइन? त्यही गरेर हामीले भाइ बहिनीहरूलाई त फेरि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि मैले जति पनि इम्प्लोइमेन्ट दिएको भाइ बहिनीहरू थिए नि, उनीहरू स्ट्रिटमा त्यो लेभलको नलेज नभएको मान्छेहरूलाई हामीले ट्रेन गराइराखेको थियौँ, नयाँ जनशक्ति उत्पादन गरिरहेको थिएँ। आज मेरो रेस्टुरेन्टमा काम गर्ने सबै प्रायः जसो किचनमा काम गर्ने भाइ बहिनीहरू they are owner of the restaurants.
So एउटा एकाडेमी जस्तो निर्माण गरेर।
तपाईँ कल्पना गर्न सक्नुहुन्छ? Absolutely, free academy, paid academy.
Exactly,
तपाईँ त्यो एकाडेमीमा गए बापतमा पारिश्रमिक प्राप्त गर्नुहुन्थ्यो।
शुल्क होइन कि पारिश्रमिक पाइन्थ्यो।
Absolutely, absolutely,
So after that incident तपाईँले जसो तसो गिभ अप नदिकन गर्छु नै भनिरहनु भयो।
एब्सोल्युटली. त्यो इन्सिडेन्ट, त्यो गन पोइन्टमा मलाई पैसा मागेर थ्रेट नगरेको भएदेखि तपाईँलाई अर्को एउटा कुरा सुनाउँछु। नेपालमा
म आज बङ्कर नेपालमा तपाईँसँग गरेर आउँथेँ, न कि अमेरिकामा।
Absolutely, absolutely.
To make it short,
फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि नेपालमा ग्रिन कार्ड एप्लाई गर्ने अफिस, फर्स्ट अफिस चाहिँ मेरो रेस्टुरेन्टको बाहिरपट्टि एकजना अमेरिकनले गर्नुभएको थियो क्या। उहाँ सधैँ मेरोमा खाना खान आउनुहुन्थ्यो। अनि उहाँले मलाई एक दिन के भन्नु, बसु, उहाँले 5,500 रुपियाँ लिनुहुन्थ्यो एउटा ग्रिन कार्ड अप्लाई गरे बापतमा त्यो जमानामा। अब एक्ज्याक्टली त्यसको भ्यालुएसन अहिले हेर्नुहोस् त, मान्छे लाइन लागेर त्यहाँनिर त्यो फर्म भर्न आउँथे क्या।
23-24 वर्ष अगाडि।
उसले मलाई के गर्यो भन्दाखेरि मलाई चिनेको लिएर आइज म तेरो फ्रीमा ग्रिन कार्ड अप्लाई गरिदिन्छु भन्दाखेरि मैले अपमानित फिल गरेर उसलाई धकेलेर मेरो रेस्टुरेन्टहरू बाहिर पठाइरहेको थिएँ। तपाईँ कल्पना गर्नुहोस् त, आज त्यो मान्छेलाई मैले भेटेको भएदेखि नि हात जोडेर म उसँग माफी माग्थेँ।
तेरो महत्त्व मैले त्यतिखेर बुझिनँ।
होइन, मैले त्यो त कल्पनामा पनि थिएन। म विदेशीलाई लिएर आएर बिजनेस पार्टनर बनाएर व्यवसाय गरिरहेको थिएँ। विदेश जाने भन्ने कल्पना त गरेकै पनि थिएन र कसैले विदेश जाउँ भन्यो भने इन्सल्ट फिल हुन्थ्यो। त्यो जमानामा त एम्बेसेडर्स र कन्सुलर्सहरूले मलाई घुम्न जानको लागि प्रस्ताव गर्थे सँगै। त्यस्तो अवस्था थियो। देशै बनाउने हो, रोजगारी सृजना गर्ने हो। हामी जति कमाउँथ्यौँ नि त्यो इन्भेस्टमेन्ट गर्थ्यौँ, आफ्नो लागि प्रयोग गर्दैनथ्यौँ। एकदम बेसिक लिभिङ थियो मेरो। कमायो इन्भेस्टमेन्ट गर्यो, कमायो इन्भेस्टमेन्ट गर्यो। किनभने माओवादी समस्या हुन थालेपछि रोजगारीको अभाव भइराखेको थियो। त्यसमा कोसेढुङ्गा, राज्यसँग कोसेढुङ्गा हुन चाहिराखेको थियो हामी। तर त्यो गन पोइन्टमा आइसकेपछि म सुत्न सकिनँ।
त्यो टर्निङ पोइन्ट इन लाइफ जहाँ तपाईँले I'm done, अब म यहाँ बस्नै सक्दिनँ, बस्नुहुन्न भन्ने लागेको,
काइन्ड अफ एब्सोल्युटली।
त्यसको कति, त्यो घटनाको गन पोइन्ट पछि कति समय लाग्यो तपाईँलाई यो रियलाइजेसन आउन?
होइन, उहाँहरूले मलाई छोटो समय दिनुभएको थियो त्यो पैसा एभाइलेबल गराउनको लागि। मैले त्यो क्यास एरेन्जमेन्ट गर्नुपर्छ, मलाई समय दिनुहोस्।
कति थियो
मलाई एक महिनाको समय दिनुभएको थियो।
रकम, कति जति थियो?
ठुलो एमाउन्ट थियो, नभनौँ, it's a past.
So त्यो पैसा बुझाउनु भयो?
बुझाइन।
नबुझाए बापत के भयो?
Then after मैले के छ भन्दाखेरि, अब पहिला त के छ भन्दाखेरि मैले परिवारसँगै सल्लाह गरेँ। मेरो त परिवारका सदस्यहरू प्रहरी आर्मीमा पनि हुनुहुन्थ्यो। अनि मैले त्यो उहाँहरूले मलाई जाँदाखेरि एउटा
लेटर हेडमा दिएको थियो,
लेटर हेडमा दिनुभएको थियो, लेजिट हो कि होइन भनेर क्रस चेक गर्नलाई उहाँहरूलाई दिइदिएँ।
क्रस चेक।
अनि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने यो लेजिट हो, तपाईँलाई माओवादीकै टार्गेट हुनुभएको रहेछ, be careful, escape for some time, 6 महिना एस्केप हुनुहोस् भनेर भन्नु।
म सेक्युरिटी दिन्छु भन्दा पनि स्केप हुनु नै भन्यो।
त्यो सम्भवै थिएन। उहाँहरू आफूलाई सेक्युरिटी दिन सकिराख्नु भएको थिएन, अनि त्यो अपेक्षा पनि थिएन।
एक्ज्याक्टली।
गाह्रो थियो, उहाँहरूलाई गाह्रो थियो। अनि त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि कन्सुलर, एम्बेसीको कन्सुलरलाई फोन गरेँ, ए this is what happened, would you भनिसकेपछि send your passport, will help you.
So धकाल्यो
Absolutely, absolutely,
र आज 23 वर्षदेखि नै यहीँ अड्किरहनु भएको छ।
absolutely. तर यहाँ बसेर पनि नेपालको लागि सक्ने जति गरिरहेको छु।
अफकोर्स गरिरहनु भएको छ सर, तर छरछिमेकमा स्पर्श भन्ने चिज बडा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
एब्सोल्युटली।
तपाईँ र म जतिसुकै टेलिफोन वार्ता गरे तापनि यो नजदिकी र अगाडि कुरा गरेपछि त्यो आत्मीयता, that's human nature नि। हामीलाई छुनुपर्छ, हामीलाई सुँघ्नुपर्छ, स्मेल गर्नुपर्छ, सबै चिज छ। सो बेसिकली कि पढ्न आउँछन् कि आफन्त भेटघाट कि व्यवसाय केही, तर राम्रै व्यवसाय नेपाली गरिरह। अब म के गर्ने भने तपाईँलाई फेरि स्क्रचबाट सुरु गरायो है अमेरिकाले।
जिरोबाट,
that's what, स्क्रचबाटै
जिरोबाट। I been lucky तर
एउटा लेगेसी बनाइसकेको मानिस फेरि ग्राउन्ड जिरोमा आएर सुरु गर्नु र आफ्नो दोषले होइन, आफ्नो कारणले होइन, कसैको मूर्खता र देश परिवर्तन गर्छु भन्ने झुटो आश्वासनमा फसेर तपाईँ त एउटा पात्र बनाउनुहुन्छ बासु सर। कतिजना छ होला जो मैले भेट्या पनि छैन होला, कतिजनालाई यसरी धकेलिया छ नि, कतिको आँसु त लाग्दो हो नि उहाँलाई,
एब्सोल्युटली
या लागिरहेछ भनौँ।
त्यो देखिन्छ।
So
That's what is happening.
अमेरिकै किन आउँछु भनेर अरू पनि त मुलुक थिए।
होइन, के छ भन्दाखेरि सबै मैले जुनै पनि एम्बेसीलाई भनेको भएदेखि they would allow me to go to their country.
Okay, तपाईँको फर्स्ट अप्रोच चाहिँ युएसए भयो।
यहाँ चाहिँ के थियो भन्दाखेरि तपाईँ once you enter you are not foreigner क्या। तपाईँलाई कसैले पनि त कुन देशको भनेर सोध्दैन क्या।
तपाईँले के असाइलम क्लेम गर्नुभएको थियो?
होइन, मैले बिजनेस सुरु गरेँ, business.
बिजनेस। सो तपाईँको entry was B1 B2 आउनुभयो।
Absolutely.
कुन इयरमा तपाईँ प्रवेश गर्नु? 2003 if I'm not wrong.
2003
2003मा आउनुभयो। अनि आएपछि यहाँ कोही थिए आफन्तहरू?
आएपछि लस एन्जलसमा चाहिँ कोही पनि हुनुहुन्थ्यो। म टेक्सस आएँ। टेक्सस आइसकेपछि चाहिँ त्यहाँको वेदर भेरी डिफिकल्ट, एकदम गर्मी।
गर्मी।
त्यसपछि के छ भन्दाखेरि मैले व्यवसाय गरेको डकुमेन्टेसनहरू छँदै थियो। अनि यहाँ चाहिँ के छ भन्दाखेरि you can start a business. अनि म सोचिराखेको थिएँ। सोचिराख्दाखेरि चाहिँ म एउटा सपिङ सेन्टरमा गएर स्टारबक्समा एउटा कफी खाइराखेको थिएँ। त्यति बेला एकजना हिस्प्यानिक अमेरिकनले चाहिँ मलाई एउटा फ्लायर्स ल्याएर दिनुभयो। दिइसकेपछि मैले त्यो बिजनेस हेरेँ। उहाँहरूले चाहिँ त्यो फ्लायर्स हेरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि, this business in trouble, यो व्यवसाय चाहिँ एकदमै धराशायी अवस्थामा छ भन्ने मैले फिल गरेँ।
के व्यवसाय थियो त्यो?
त्यो ब्युटी सम्बन्धी व्यवसाय थियो। It was amazing, lots of investment होइन, त्यहाँनिर हाई एन्ड सर्भिसहरू प्रोभाइड गरिराखेको एउटा व्यवसाय थियो। अनि मैले त्यो हेरिसकेपछि $500 बराबरको सर्भिस चाहिँ $50मा बेचिराख्नु भएको थियो कि उहाँहरूले। अनि I call them. Luckily त्यो जो अनर हुनुहुन्थ्यो उहाँले उठाउनु भयो। उठाइसकेपछि अनि मैले भने I can help you. अनि ऊ छक्क पऱ्यो कि, अनि how you can help me भनेपछि I think यो बिजनेस is collapsing, म मार्केटिङको एक्सपर्ट हो, मैले नेपालमा गरेकै त्यो हो, I can help you. अनि what condition भनेर सोध्यो, can you come भनेपछि मैले त्यो हेर्दाखेरि 3 माइल म जुन ठाउँमा कफी खाइरहेको थिएँ,
It was all written.
अनि म त्यो 3 माइल ड्राइभिङ गरेर गइसकेपछि उहाँसँग बसेर कुरा गरेँ। अनि उहाँलाई मैले भने I give you exit plan within 6 months. If your business is not profitable, I will exit free of cost. You don't have to pay anything. भनिसकेपछि ओके let's do it भनेपछि मैले त्यही कागजमा, सेतो कागजमा पेन लिएर कन्ट्र्याक्ट साइन गरेँ। Then after I started working for them and within 6 months उसले मर्सिडिज बेन्च किन्यो क्या।
यहाँलाई के दियो?
होइन, then after I became a partner, then after we started expanding that business अनि we went to one place to 15 different places एकदम छोटो पिरियडमा।
Partner. Then that was your business entry to USA.
Exactly.
तर हस्पिटालिटी कस्टमर त्यो सडनली ब्युटीमा भने सो नेपालीमा अवसरको अभाव रहेछ,
एब्सोल्युटली। हामीले सबैभन्दा ठुलो प्रब्लम कहाँ गऱ्यौँ भने नि सर, हामीले बजार सुहाउँदो लिभिङ कस्ट बनाउन सकेन नेपालले।
अर्थात्
त्यो भन्नुको मतलब के छ भन्दाखेरि कुनै पनि मानिसले 8 घन्टा 9 घन्टा काम गरिसकेपछि त्यो मान्छेले प्राप्त गर्ने पारिश्रमिकले आफ्नो परिवारको जीविका आरामले चलाएर सुन्दर भविष्यको परिकल्पना गर्न सकोस्। नेपालमा आजसम्म त्यो भएन।
केही न केही गलत गर्नै पर्ने, एक्स्ट्रा काम गर्नै पर्ने, अन्डर the table कुरा गर्नै पर्ने।
एब्सोल्युटली। जब तपाईँले जीवन लागत भन्छ त्यसलाई नेपालीमा, जबसम्म नेपाल सरकारले जीवन लागतको बारेमा राम्ररी स्टडी गरेर नेपालका सबै नागरिकहरूले 8 घन्टा काम गरिसकेपछि सुन्दर भविष्यको परिकल्पना गर्ने पारिश्रमिकको सृजना चाहिँ नेपाल सरकारले गर्नुपर्दछ क्या। त्यो गर्यो भने कुनै पनि नेपालीहरूले नेपाल छोड्नु पर्दैन।
अहिले कुन व्यवसायमा हुनुहुन्छ यहाँ?
म अहिले के छ भने म स्पोर्ट्स क्लोदिङको डिस्ट्रिब्युसन गर्छु, एउटा युरोपियन कम्पनीको म एजेन्ट पनि हुँ। अनि त्यस बाहेकको हकमा मैले रेस्टुरेन्ट्स, होटल्सहरू
त्यो त अब छोड्ने कुरा, वासुदेव भनेपछि रेस्टुरेन्ट त छोड्ने कुरै आएन नि, होइन?
भएन।
भट्टी भने पनि खोल्नै पऱ्यो नि।
अनि अहिले चाहिँ के छ भन्दाखेरि म यो तपाईँले वेस्टफिल्ड मलहरू, जिजिपी जस्तो ठुल्ठुला सपिङ सेन्टर्सहरूमा मैले व्यवसाय गरिरहेको छु। तर अब चाहिँ के छ भने मेरो प्लान चाहिँ के थियो भन्दाखेरि अब यो रिटायरमेन्ट लिने, सबै कुरा बेच्ने, बेचेर नेपालमै गएर काम गर्ने प्लानिङ गरिराखेको थिएँ। तर यो मसौदाहरू भेरियस कुराहरूले गर्दाखेरि
सो तपाईँको अहिले legal status, are you a green card holder वा सिटिजन के हो?
म American citizen, एब्सोल्युटली।
American citizen हुनुहुन्छ।
म वंशजको Nepali American citizen।
I was coming to it. यो तपाईँहरूलाई वंशज भन्ने शब्दले बडा पिरोलेछ भनौँ कि तपाईँहरूको लागि तपाईँहरूको शब्दकोशमा वंशज भन्ने शब्द चाहिँ बिहानदेखि बेलुकासम्म त्यो भूत निक्लिँदैन है।
होइन, त्यो यस्तो छ सर, यो वंशजको नागरिकताको कुरा गर्न त्यो हाम्रो लागि गरिराखेको होइन, यो नेपालको लागि गरिराखेको।
एउटा क्याम्पेनको अहिले तपाईँ महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ, नागरिकता खोइ।
हजुर हजुर,
त्यो तपाईँले सोध्ने हो कि हामीले तपाईँलाई सोध्ने हो नागरिकता खोइ भनेर? जो नेपालमा छन्, नेपाल सरकार छ।
त्यो नेपाल सरकारले चाहिँ
हामीले सोध्ने होइन र खै तपाईँको नागरिकता भनेर? तपाईँले उल्टो सोधिरहनु भएको छ।
होइन, नेपाल सरकारले वंशजका नागरिकहरूको नागरिकता खोसिदिएको।
गत हप्ता मात्रै हामी टङ्क सरसँग कुरा गरिरहेको थियौँ, उहाँले पनि निष्कर्षमा यही भन्नुभएको थियो, नागरिकता च्यात्यो, नागरिकता च्यात्यो भन्छन्, हामीले नागरिकता च्यातेको छैन, त्यो हाम्रो सिरानी मुनि नै छ, त्यो नागरिकता वैध होइन भनेर सरकारले हामीलाई चाहिँ त्यागेको हो भन्नुहुन्छ।
Absolutely, absolutely. हामीसँग भएको वंशजको नागरिकता राज्यले खोसिदिएको।
म न फर न अगेन्स्टमा छु सर यसको, म न्युट्रल बस्नुपर्छ पनि, मेरो चाहिँ पदीय दायित्वले पनि र जिम्मेवारीले पनि। तर I think I will be fine यदि तपाईँहरूसँग दुइटै नागरिकता छ भने, त्यसले केही हानि गर्छ जस्तो मलाई लाग्दैन। तर राज्यले अहिलेसम्म पनि त्यसलाई स्वीकार्नै चाहेको छैन। तपाईँहरू आइदिएपछि ब्रह्मलुटै हुन्छ भन्न ठान्छन् कि।
त्यही गल्ती गरिरहेछ राज्यले। तपाईँ हेर्नुहोस्, हामी इतिहास हेरौँ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तपाईँलाई म अहिले के भनिरहेको छु भन्दाखेरि नेपालको जुन जनसङ्ख्या छ नि, त्यति नै जनसङ्ख्या नेपालीहरूको, त्यति नै जनसङ्ख्या भारतमा छ। तपाईँ कल्पना गर्नुहोस् त, कुनै एउटा देशको जनसङ्ख्या बराबरको जनसङ्ख्या, त्यो हामी 3 करोड 3 करोड भन्छौँ नि, त्योभन्दा बाहेकमा 1 करोड त विदेशमा छन्, नेपालमा पुग्न होइन, 2 करोड नेपालीहरू नेपालमा बसोबास गरिरहेछन्, 2 करोड नेपालीहरू भारतमा बसोबास गरिरहेछ।
हजुर, आधिकारिक 1 करोड भनौँ, अझ धेरै होला,
How that possible? कसरी त्यो सम्भव भयो?
त्यो इक्वेसनै मिलेन।
राज्यले सोच्यो त्यसरी। इजरायलमा नि आज इजरायलले एयरपोर्टमा इजरायलीहरूलाई नागरिकता प्रदान गर्दछ सर। त्यसो गर्दाखेरि पनि 20,000 मानिसहरू प्रत्येक वर्ष इजरायलमा कम भइराखेको छ। तपाईँ कल्पना गर्नुहोस्, आज इजरायलको सरकार सुत्न सकेको छैन, कसरी ती नागरिकहरूलाई जान नदिउँ भनेर ब्रेन स्ट्रोमिङ गरिराखेको छ, विज्ञहरूसँग परामर्श गरिरहेछ।
अन्तगत त नागरिक बिना त देशै हुँदैन नि।
तपाईँ कल्पना गर्नुहोस् न।
र अहिलेको वार त यसकै हो,
एक्ज्याक्टली।
नागरिक विहीन बनाइदिएपछि त त्यो देशको अस्तित्व मेटाउन जति सहज हुन्छ, जिम्मेवार नागरिक, पढेलेखा नागरिक, संसार हेरेको नागरिक भयो भने त सम्भव छैन।
अब तपाईँलाई म इन्ट्रेस्टिङ कुरा बताउँछु। जब तपाईँको जनसाङ्ख्यिक लाभ तपाईँले लिन सक्नुहुन्न नि, सबै कुरा घट्दै जान्छ, व्यवसाय घट्दै जान्छ, जनसङ्ख्या घट्दै जान्छ, जन्मदर घट्दै जान्छ। अनि नेपालको अवस्थामा 54%ले जन्मदर घटिरहेछ। It's alarming.
र पेस बढ्दो छ।
आज म सरकारमा भएको भएदेखि नि म 24 घन्टा त्यही विषयमा रिसर्चहरूलाई राखेर कसरी त्यो पूर्ति गर्न सकिन्छ भनेर सोच्दथेँ सर। तर आज कोही पनि 54%ले जनसङ्ख्या घट्दाखेरि जुन खालको डिपार्चर नेपालबाट युवाहरूको भइराखेको छ नि, त्यो युद्ध हुँदाखेरि मात्रै हुन्छ। जुन खालको माइग्रेसन नेपालबाट बाहिर भइराखेको छ नि, तपाईँ युद्ध गर्दाखेरि मात्रै, यदि तपाईँको देशमा युद्ध भइराखेको छ भने त्यो खालको युवाहरू पलायन हुन्छन्। त्यस्तो अलार्मिङ छ अहिले। त्यस कारणले गर्दाखेरि मैले जुन अभियान चलाइराखेको छु नि, यो अभियान मेरो आफ्नो लागि होइन नि, मलाई नदिए पनि हुन्छ। नेपाल सरकारले भन्होस् नागरिकता खोइ भनेर अभियान चलाइरहेको वासुदेव घिमिरेलाई बाहेकको हकमा हामी नागरिकता प्रदान गर्छौँ भन्नुहोस्, I am happy, I have no problem. यो लडाइँ राज्यको लागि म विदेशमा बसेर गरिरहेको छु।
समय सान्दर्भिक हुनुपर्छ भन्छ मानिस, होइन? उदाहरणको लागि एउटा ताका थियो जहाँ ब्रेकफास्ट जस्तो हेल्दी र important meal of the day के पनि छैन भन्ने एउटा साइन्स थियो कि सर। अहिले ब्रेकफास्ट खानु पर्दैन भन्छ, जति इन्टरमिटेन्ट फास्टिङ गर्यो 19 घन्टा, 18 घन्टा, 15 घन्टा कम खानु भन्छ। पहिला एकचोटि के भन्थ्यो भने मल्टिपल टाइम्स खानु, थोरै खाऊ, टाइम एन्ड अगेन खाऊ, छपल्ट खाऊ।
थोरै खाऊ, छपल्ट खाऊ।
अहिलेको नयाँ साइन्सहरूले के भन्छ, one meal a day is good enough to survive, अनि त्यसले सबै चिजले रेस्ट पाउँछ भने। सो यो नागरिकताको हकमा पनि एक ताका दुइटै नागरिकता अलाउ थियो हाम्रो देशमा।
एब्सोल्युटली।
त्यसपछि एउटा कालखण्ड आयो जहाँ सबैले आफ्नो आफ्नो दुनो सोझो गर्न थाले। त्यसमा जसको जे स्वार्थ थियो, जहाँबाट फन्डेड थियो, जे थियो त्यो यावत कुरा त्यतातिर गयो भने अर्को हाम्रो 2-3 घन्टा जान्छ होला। उहाँ के घुसाइयो भने अब यो नदिउँ न, कसैको एजेन्डा थियो होला, त्यो एजेन्डा घुसाइयो। तर त्यो जसरी घुसाएको निकाल्न पनि त सकिन्छ नि, तर ननिकालेर त्यसमै एकचोटि मिस्टेक गरेपछि okay I correct myself is the most beautiful thing, तर मेरो मिस्टेक मिस्टेकै होइन भनेर अर्को 100वटा मिस्टेक र झुट बोल्नु is crime.
सजिलो छ। Absolutely.
So तपाईँलाई लाग्छ अहिलेको यो नयाँ नीति तिथि जे जे बनाउने चाहिँ कुर्सीमा मानिसहरू बसेका छन्, बाजेले त्यो गरेको थियो त्यस कारण मैले पनि त्यही गर्नुपर्छ भनेर त्यसलाई निरन्तरता दिया हो,
सर, 63को जुन संविधान बनाइयो नि, that was a biggest crime for Nepal. गैर आवासीलाई एक्सक्लुड गर्नु नि, हामीले हाम्रो नागरिकहरूको भविष्यसँग नि भविष्य बिगार्नका लागि त्यो ड्राफ्ट गरिएको डकुमेन्ट्स भएको छ के। कसरी म तपाईँलाई प्रमाणित गर्दछु? हामीले के गर्यौँ भन्दाखेरि संसारमा काहीँ पनि हुँदैन, जबसम्म स्वइच्छाले वंशजका नागरिकहरूले आफ्नो नागरिकता त्याग्दैन नि तबसम्म उसको नागरिकता रहन्छ क्या, अधिकार हो होइन, त्यो संविधानभन्दा माथिको कुरा हो नि होइन।
उसको अधिकार हो त्यो।
तर त्यहाँ कसरी ड्राफ्ट गरियो भन्दाखेरि 63को 10को 1, 4, 5 र 11मा नि यदि तपाईँले नागरिक हुन चाहनुभयो, फेरि देशमा गएर सेवा गर्न चाहनुभयो भने पनि नि नेपाल राज्यले के भन्छ भने तैँले तेरो वंशजको नागरिकता स्वइच्छाले त्यागेको निस्सा प्रस्तुत गर भन्छ क्या। पहिला तपाईँ जुन देशको नागरिक हो त्यही देशको नागरिक बन्छु भनेर जाँदाखेरि पहिला तैँले आफ्नो वंशजको नागरिकता त्यागेको निस्सा प्रस्तुत गर, अनि हामी त्यो फाइल हेर्न सुरु गर्छौँ भनेर भन्दछ। त्योभन्दा ठुलो अपराध के हुन सक्छ?
वा हेपा,
एउटा नागरिकलाई उसको अधिकारबाट वञ्चित गराएर काम नलाग्ने दस्तावेज तपाईँ दिन खोजिराख्नु भएको छ। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा, अहिलेको संविधानले गैर आवासीहरूलाई एउटा मात्रै अधिकार दिएको छ, त्यो भनेको सम्पत्ति राख्ने। त्यो पनि के गरिरहेको छ भने त्यसमा पनि लिमिटेसन लगाएको छ। अब हेर्नुहोस्, संविधानले नागरिक नागरिक बिचमा नि विभेद गर्दैन, तर केही पोलिटिसियन्सहरूले त्यसमा पनि विभेद गर्यो।
नामको मात्रै लागि गैर आवश्यक नागरिकता दिया हो, छ भन्दा छ भन्नलाई मात्रै।
त्यो के छ भने प्रश्न नगरोस् भनेर राखिएको।
थमथमाइदिए, खेलाउन बच्चा रोयो भने एकछिन भयो भने चुप लाग्यो भनेर चक्लेट मुखमा ठुस्दिए,
एक्ज्याक्ट, एब्सोल्युटली एब्सोल्युटली।
त्यो चक्लेटले त्यो बच्चाको भोक मेटिरहेको छैन भनेर बुझेको छैन।
अब हेर्नुहोस् है, उनीहरूले त्यो सम्पत्तिमा लिमिटेसन लाउँदाखेरि देशलाई के भयो, यो बुझ्न जरुरी छ।
व्यक्ति विशेष भएर जस्तो उदाहरणको लागि म विदेश आएँ, कारण यावत छोडिदिउँ, मैले यहाँको नागरिकता लिनु पर्यो, लिनासाथ स्वत मैले सोध्नै पर्दैन, लिएको प्रमाणित भएको अर्को क्षणमा मेरो त्यो अवैध भइसक्यो, नागरिकता अवैध भयो, सोध्नु पनि पर्दैन, काहीँ दर्खास्त नियम केही गर्नु पर्दैन, उजुरी सुजुरी पर्नै परेन।
परेन,
लिएँ, यहाँ राम्रो गरेँ, गरी पनि रहेको छु, तर मलाई माटोले बोलायो, म केही अझ पनि गर्न चाहन्छु, यहाँ पनि गर्न चाहन्छु, त्यहाँ पनि गर्न चाहन्छु भन्ने त्यो रोक्नुपर्ने कारण चाहिँ यहाँले के देख्नुहुन्छ? पहिला यहाँले आफूलाई सोध्नुहुन्छ होला नि त कारण,
केही पनि छैन। त्यही भएर त म नागरिकता खोइ भनिरहेको छु, प्रश्न गरिरहेको छु।
जसको जवाब तपाईँलाई दिनै चाहँदैनन्।
सर, मैले त 16 महिना नेपालको माटोमा गएर सारा व्यवसाय छोडेर इन्डिभिजुअल पोलिटिसियन्सहरूलाई इन्डिभिजुअल बोलाएर यसमा एजुकेट गराएको छु सर, पत्रकारदेखि बुद्धिजीवीसम्मलाई। तपाईँले मैले 16 महिनामा यति धेरै मानिसहरूसँग इन्टरेक्सन गरेँ नेपालमा बसेर। सुरु सुरुमा त म पुग्दाखेरि पहिला हाँसो उठ्थ्यो क्या त्यहाँनिर, दुईटा हातमा लड्डु खोज्न आइराखेको छ यो भनेर, तपाईँ नागरिकता माग्न आउनु भएको भनेर प्रश्न गर्थे।
चिची पनि पापा पनि दुईटा हातमा लड्डु तपाईँले टाइम एन्ड अगेन सुन्ने लाइन हो।
एब्सोल्युटली।
म तपाईँलाई अब सोध्छु, दुईटा हात तपाईँको लड्डु भयो भने मलाई के समस्या? चिची पनि पाउनु पऱ्यो, पापा पनि पाउनु पऱ्यो। कहाँ संसारमा लेखिया छ कि चिची पाउनेले पापा पाउँदैनन्, पापा पाउनेले चिची पाउँदैनन्, वा दुईटा हातमा लड्डु हुनु हुन्न भनेर कुन चाहिँ संविधानमा कहाँ लेखिया छ सर?
एब्सोल्युटली।
भन्नुहोस् न त तपाईँ। म दुईटै हातमा लड्डु राख्न चाहन्छु, म चिची पनि चाहन्छु, पापा पनि चाहन्छु, ल अब के गर्ने भन्नु त? तर्क दिएपछि त दिनु पऱ्यो नि।
एब्सोल्युटली। तर के छ भने त्यो चिची र पापा छ नि, त्यो आफ्नो लागि होइन नि सर। जब मैले त्यो प्राप्त गर्दछु त्यो डिस्ट्रिब्युसन हुन्छ क्या।
चिची मात्रै पाउने ठाउँमा पापा अप्सन पनि आयो
भनेपछि मैले के गर्ने भन्दाखेरि म मेरो आवश्यकताभन्दा बढी भएपछि मैले अरूलाई दिने भएँ नि, होइन? अब हेर्नुहोस् है,
फ्याक्ट्स एन्ड फिगर्समा अलिकति खेलौँ त sir, more than theory.
let's do it.
ल म्याथमेटिक्स गरौँ त।
हामी कहाँबाट सुरु गरौँ भन्दा म्याथमेटिक गरौँ होइन, डाटामै जाउँ।
हजुर,
हामीलाई सम्पत्तिको अधिकार नलगाइएको भएदेखि राज्यले के प्राप्त गर्दथ्यो? गौण विषय छ होइन।
नम्बर वान ल
अब के छ भने अहिले हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेले के भनिराख्नु भएको छ भने मैले मेरो बजारको साइजलाई 60 खर्बबाट 100 खर्ब पुर्याउन पाएँ भने म म्याजिक गर्छु भनिराख्नु भएको छ।
डन, अग्रिड।
होइन? उहाँको प्रत्येक स्टेटमेन्टमा के भनिराख्नु भएको छ भन्दाखेरि नेपालीहरूको इन्कम बढाउने र के गर्ने भन्दाखेरि 60-62 खर्बको बजारलाई 100 खर्बको बनाउने।
अर्थमन्त्रीको बेसिक ड्युटी नै यही हो।
एक्ज्याक्टली। तर हामी के भनिरहेको छौँ भन्दाखेरि त्यो त सजिलो छ, तपाईँले सम्पत्ति राख्ने अधिकार मात्रै दिनुभयो र यो नागरिकताको निर्णय गर्नुभयो भने 1 लाखवटा घर त अहिले तुरुन्तै बनाउनु पर्छ।
ओके,
अब तपाईँले 1 लाख,
तपाईँहरू जस्तोको लागि
म त मेरो बुवाले बनाएको घरमा त कम्फर्टेबल फिल गर्दिनँ नि। अहिले अमेरिकामा जुन सुविधा सम्पन्न अवस्थामा म बसिरहेको छु त्यस्तै खालको घर बनाउने चाहना मेरो हुन्छ, त्यसको नजिक होइन।
त्यसको नजिक
अब त्यो गर्ने बित्तिकै 1 लाखवटा घर बनाउनु पर्दछ
ग्यारेन्टी। यो 1 लाखको नम्बर कहाँबाट आयो?
होइन। यति धेरै तपाईँको 80 लाखदेखि 1 करोड नेपाली बाहिर बसिरहेछन् होइन।
सो तपाईँले 50,000 पनि भन्न सक्नुहुन्थ्यो या 5 लाख पनि भन्न सक्नु, तर 1 लाख भन्नुको कारण केही साइन्स, केही फ्याक्ट्स, केही रिसर्च त होला नि त सर.
मैले त होइन, मैले त 1% मानिसहरूको लागि घर बनाउने भनिरहेको छु।
Okay, you're playing minimal.
Minimum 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 होइन।
ल डन, ओके,
तपाईँको 1 करोड नेपालीहरू बाहिर बसिरहेछन्, त्यसमा 1%को कुरा गरिरहेको छु म। 1%लाई बनाउँदाखेरि तपाईँको 1 लाखवटा घर बनाउनु पर्यो। तपाईँले 4वटा सहर निर्माण गर्न सक्नुहुन्छ सर। 25-25 हजारवटा घर भएको 4वटा सहर निर्माण गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई के दिन्छ भने नि, तपाईँलाई त्यसले 40 खर्बको ट्रान्ज्याक्सन गराउँछ होइन। जब तपाईँमा रियल इस्टेटमा 40 खर्बको ट्रान्ज्याक्सन हुन्छ नि, त्यसले राज्यलाई हेर्नुहोस् है, कुनै पनि रियल इस्टेटको ट्रान्ज्याक्सनमा सेलर र बायरलाई चाहिँ के गर्छ भन्दाखेरि 6.5%को कर लगाउने गरिन्छ। भन्नुको मतलब 13 खर्ब तपाईँको 13% ट्याक्स लाग्यो। त्यो भन्नुको मतलब झन्डै झन्डै 5 देखि 5.5 खर्बको रेभिन्यू राज्यलाई डिरेक्टली प्राप्त गर्दछ होइन। त्यसले के गर्दा एउटा घर बनाउँदाखेरि 50 जना मान्छेले रोजगारी प्राप्त गर्दछ।
मिनिमल।
इन्स्टेन्ट तपाईँले के गर्नु भन्दा 5 लाख रोजगारी प्रोभाइड गर्नुहुने भयो नि, क्रिएट भयो नि। हेर्नुहोस् है, गैर आवासीहरू नेपाल गएर घर मात्रै किनिदिँदाखेरि तपाईँ के भनिराख्नु भयो, 40 खर्ब रुपियाँको त ऊ ट्रान्ज्याक्सन भयो, बजार भयो होइन। त्यसपछि तपाईँ 5 लाखलाई रोजगारी भयो, 18 खर्ब रुपियाँ पारिश्रमिक आउँछ सर वर्षको होइन। त्यसको अलावा तपाईँले के छ भने 5 खर्ब डिरेक्ट राजस्व, इन्डिरेक्ट राजस्व तपाईँको 2.2 खर्ब रुपियाँ हुन्छ। भ्याट लगायत अरू त्यो सामान घर बनाउँदाखेरि लाग्ने सामानमा राज्यले लगाएको भ्याटमा तपाईँले त्यसरी प्राप्त गर्नुहुन्छ। मैले तपाईँलाई के भनिरहेको छु भने घर मात्रै बनाउँदा 70 खर्बको बजार भयो, 1 लाखवटा घर बनाउँदाखेरि होइन,
छतको लागि मात्रै, छत र चुलो, भर्खर अहिले छत र चुलो मात्रै भयो।
छत र चुलो मात्रै बनिरहेछ। अर्थमन्त्रीले के भन्छ, मलाई 100 खर्बको बजार बनाइदिनुहोस् नागरिकहरूलाई भनिराख्नु। हामीलाई त्यो खुलापन ल्याउने बित्तिकै 70 खर्ब रुपियाँ त छत र चुलो बनाउन मात्रै राज्यले प्राप्त गर्दछ। त्यो
यति सहज र यति सुन्दर छ सर यो चिज, जति तपाईँले भनिरहनु भएको छ।
यति सुन्दर छ नि, तपाईँ जब तपाईँ म्याथमा खेल्न सुरु गर्नुहुन्छ,
सुन्दर त छ, यसमा दुई मत छैन सर, तर यति सहज छ, यो हुन्छ नै।
सजिलो छ सर। अब म तपाईँलाई अर्को कुरा भन्छु, मानिलिउँ होइन, हामी 7% नेपालीको परिकल्पना गरौँ, 100%मा 7% ठुलो टार्गेट होइन नि, होइन? 5 लाख गैर आवासीहरू नेपाल गइदियो भने हामी अहिले नेपालमा भएका 2 करोड मान्छेले जति पैसा खर्च गर्दछौँ नि, त्यति नै पैसा, त्योभन्दा धेरै पैसा हामी 5 लाख गैर आवासीले खर्च गर्नेछौँ। त्यो भन्नुको मतलब
5 लाख नै यो तपाईँको सोचमा सोच राख्छन् भन्ने ग्यारेन्टी के?
होइन, यस्तो छ, पहिलो जेनेरेसन नि, पहिलो जेनेरेसन नेपालीहरू यहाँनिर एजुकेसन प्राप्त गरेर, व्यवसाय गरेर, फाइनेन्सियली साउन्ड भएर उहाँहरू होइन, I would love to go to Nepal
एउटा मिड एजमा पुगिसकेकाहरू, is it for a visit कि I really want to shift, migrate भन्ने कुरा हो कि sir? By migrate I do not mean फेरि यहाँ त्यागेर आऊ भने होइन, मेजोरिटी मेरो टाइम उता हुन्छ, because कोभिडले त हामीलाई राम्रोसँग बुझाएको थियो वर्क फ्रम होम भने जस्तो तपाईँ जे गर्नुहुन्छ अहिले इन्टरनेट IT यति अगाडि बढिसक्यो टेक्नोलोजी, तपाईँ अमेरिकामा हुनुहोस् या नेपालमा हुनुहोस् या चाहिँ कुनै अरू मुलुकमा हुनुहोस्, तपाईँ जुन आफ्नो कम्पनीको लागि काम गर्न चाहनुहुन्छ टाइम जोन मात्रै त फरक हो नि, सुत्ने टाइममा उठ्दिने, उठ्ने टाइममा सुत्ने मात्रै हो त्यो समाजमा, काम त त्यहीँबाट हुन्छ।
पूर्ण। एक्ज्याक्टली, एब्सोल्युटली। होइन, यस्तो छ,
सो 5 लाखको जुन तपाईँले नम्बर भन्नुभयो,
हामीले के छ भने 100% मान्छेहरू विदेश छोडेर नेपाल गएर बसोबास गर्छन् भन्ने परिकल्पना हामीले गर्नु हुँदैन, होइन? त्यो क्षितिज खुला राखिदिने हो, होइन?
चोइस is yours,
तपाईँ इमेजिन गर्नुहोस् न, तपाईँले संसारमा सबैभन्दा माया गर्ने मान्छे तपाईँको आमाभन्दा बाहेक कोही हुनसक्छ, होइन? तर आमाले तपाईँलाई के भन्नु भएन भने नि, छोरा अरूसँग माया प्रीति नलगा भनेर भन्नु भएन नि, तपाईँ जो
या मेरै अगाडि 24 घन्टा उभि भन्नु भएन,
भन्नु भएन। भन्नुको मतलब आमाले के गर्नु भने तपाईँलाई क्षितिज दिनुभयो, तर इन्ड अफ the day तपाईँले यसो आँखा चिम्लेर कल्पना गर्ने तपाईँ आमाको अनुहार पाउनुहुन्छ नि।
because she knows end of the day I'll come back to her.
Exactly, that's what nation is like mother.
Like होइन, मदरै हो नि सर,
Absolutely, 100%. अनि तपाईँलाई एउटा माछाको उदाहरण दिन चाहन्छु। एउटा सालमन भन्ने माछा छ, भेरी पपुलर, होइन, सबलाई मिठो लाग्दछ, तर त्यसको अन्तर्निहित वस्तु तपाईँ बुझ्नु भने तपाईँ रुनुहुन्छ सर। ऊ जहाँसुकै होस् न, जुन ठाउँमा जन्मियो नि त्यहाँबाट ऊ के छ नि ग्रोथ हुँदै जान्छ, ऊ जान्छ सबैतिर जान्छ।
माइग्रेट हुन्छ।
जब प्रेग्नेन्ट हुन्छ नि, नो म्याटर what, त्यो ल्यान्डस्केप चेन्ज होला, इरोजन भएको होला, के भएको होला, तर ऊ त्यही ठाउँमा जुन ठाउँमा ऊ जन्मेको थियो नि त्यही गएर आफ्नो बच्चा पाउँदछ क्या। हामी त ह्युमन बिङ हो। एउटा एनिमलले आफ्नो बच्चा जन्माउन आफू जन्मेकै ठाउँमा जान्छ भने हामी मानव हौँ, होइन? तपाईँले राज्यले आफ्नो आमालाई बच्चाहरूले बिर्सिन्छ भनेर कल्पना गर्ने छुट छैन, त्यो पनि वंशजका नागरिकहरूलाई त्यो अपराध हो।
तपाईँहरूलाई तपाईँहरूको आमाबाट टाढा कसले गरे हो?
यसमा के छ भने जसरी पनि तपाईँ पोर्ट्रेट गर्न सक्नुहुन्छ, तर के छ भने राज्यले केही कुराहरू गर्न सकेन, होइन? तपाईँ अहिलेको पपुलेसन, नेपालको पपुलेसन जति नेपालमा बसोबास गरिरहेछन् त्यति नै नेपालीहरू भारतमा गएर किन बसे त? बिगेस्ट प्रश्न चिन्ह। त्यहाँ के भयो भन्दाखेरि केही विभेदहरू भए, होइन? सबैभन्दा ठुलो महत्त्वपूर्ण राज्यले अहिले बालेन शाहको सरकारले जीवन लागतलाई हेर्नुपर्दछ। अहिलेको अर्थमन्त्रीले नेपालीहरूको त्यो जीवन लागतलाई एड्रेस गर्न सक्नुभयो भने नेपालीहरू विदेश जान छोड्नेछन्। त्यो कसरी सम्भव छ भन्दाखेरि गैर आवासीहरूलाई रिभर्स माइग्रेसन गर्नु सक्नु पर्यो क्या। आउन चाहिराखेका नेपालीहरूलाई बाटो खुला गरिदिनु पर्यो।
अहिले अधिकांश जो पनि त्यो कुर्सीमा हुन्छ उहाँहरूको पहिलो एजेन्डा विदेश जानबाट रोक्ने प्राथमिकता। तर म प्यारलली के भन्छु भने गइसकेकाहरूलाई फर्काउने वातावरण पनि त जरुरी छ नि।
एब्सोल्युटली, तपाईँले जान पनि ओपन डोर गर्नुहोस्, जबरजस्ती राख्ने होइन नि। तपाईँ जबरजस्ती कसैलाई पनि राख्नुहुन्छ, तपाईँले मलाई यहाँ बाँधेर राख्नुभयो भने नि म यहाँ भौतिक रूपमा होला, तर मेरो दिमाग त संसारभरि डुलिराखेको हुन्छ।
ह्युमन बिइङ्सको बेसिक क्यारेक्टरिस्टिक्समा के पर्छ भने माइग्रेसन पनि पर्छ सर। त्यो माइग्रेसन के को लागि हुन्छ? नर्मली फुडको लागि, बेटर अपर्च्युनिटीको लागि, र चेन्जको लागि, बेसिकली निड्सको लागि नै जान्छ। ऊ रहर अमेरिका जस्तै म घुम्न आएको छु यो महिना, घुम्छु, फेरि मेरो जन्मभूमि कर्मभूमि सबै त्यहीँ छ। तपाईँहरू पनि यसरी नै आउनुहुन्थ्यो होला, तर तपाईँहरूलाई बाध्यात्मक रूपमा तपाईँहरू यो परिस्थितिमा, if I can use that word, फस्नुभयो, यसले फसायो, यसले अड्कायो भनौँ न। यहाँको ग्रोथ, यहाँको प्रगतिले त अड्काएकै हो नि, तपाईँहरू अड्किनुभयो। तर तपाईँहरूलाई मनमा नै के छ भने जहाँ गाउँ ठाउँ, त्यो चोक गल्ली, त्यो आफू गएको भट्टी सबै स्मरण छ नि। यहाँ जतिसुकै बारमा जानु सर, या त त्यही दिन पुरानो आउँछ होला नि त। सो त्यो कुरालाई तपाईँले बिस्तारै उमेर अनुसार आत्मसात गर्दै लौ न, हामीलाई आउने वातावरण या रेगुलरली म त्यहाँ इन्भेस्टको रूपमा होस्, म त्यहाँ लगानीको रूपमा होस्, साथीभाइ होस्, जे बाहनामा पनि मलाई बाउन्ड्रीलेस गर्दैन, बाउन्ड्री नराख्दै भन्ने तपाईँहरूको इच्छा हो।
हो, यो चाहिँ भावनाको कुरा भयो। हेर्नुहोस् है,
तर फेरि भावनामा मात्र जीवन त चल्दैन सर।
हो, राज्य भावनामा चल्दैन। राज्यले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, यो इन्ट्रेस्टिङ छ है सर, अहिलेसम्म जति पनि हामीले नेपालमा मैले जति पनि बहस गरेँ, सुरुवात चाहिँ के छ भने भावनाबाट सुरु भयो। राज्यले भावनामा बहन मिल्दैन। राज्यले के हेर्नुपर्छ भन्दाखेरि आर्थिक फाइदा कहाँ कति हुन सक्दछ र राजनीतिक फाइदा हुन्छ कि हुँदैन, त्यो पनि सोच्नु पर्यो नि त राज्यले।
त्यो फाइदा त तपाईँले अङ्कमै देखाइदिइरहनु भएको छ।
एक्ज्याक्टली
सो यो अङ्कलाई किन विश्वास नगरेर सर? कहाँ अब अहिले त पहिला जस्तो 7 क्लास 8 क्लासवाला अर्थमन्त्री पनि छैनन् होइन, 8 क्लासवाला प्रधानमन्त्री छ।
होइन उहाँ
अहिले त पढाइ लेखेका निकै यङ, the oldest being तपाईँसँग जोडिएको अर्थमन्त्री नै हुनुहुन्छ, 51 52को।
एब्सोल्युटली
सो अब पनि तपाईँहरू चिच्याइरहनु भएको छ,
it's a question mark, biggest प्रश्न चिन्ह।
नपर्ने होइन र चिच्याउनु नपर्ने होइन र। जुन तरिकाले यो फ्याक्ट्स म पत्याउँदै पत्याउँदैन कि तपाईँले पहिलोपटक यो अङ्कहरू कसैलाई सुनाइरहनु भएको छ, यो सम्भवतः म सयौँ व्यक्ति होला जसमध्ये 50 जना त मिनिमम काम लाग्दो सुन्नुपर्ने कानलाई पनि सुनाइसक्नुभयो होला।
एब्सोल्युटली हो, एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली।
तर त्यो कानले तेल किन लगाइरहेछ?
त्यो चाहिँ बिगेस्ट प्रश्न चिन्ह होइन।
तपाईँलाई के लाग्छ, के उहाँले किन गरेन भन्दा तपाईँलाई किन जस्तो क्रिटिकली यसो सोच्दाखेरि किन हाम्रो यो सुनवाई भइरहेको छैन जस्तो लाग्छ सर?
अब प्रिभियस लिडर्सहरूसँग चाहिँ यो अर्थ राजनीतिको ज्ञान थिएन। मैले के छ भन्दाखेरि ओभर 100 पोलिटिसियन्सहरूसँग यसरी तपाईँ र म बसे जसरी कुरा गरेको छु। जब म नम्बर्सहरूको कुरा गर्छु नि, उहाँहरू पजल हुनुहुन्थ्यो क्या, यो सम्भव छ र होइन, यो हुन्छ र होइन।
एक्ज्याक्टली, I thought so.
तर के छ भने इकोनोमीमा कुनै पनि पैसाको ट्रान्ज्याक्सन हुन्छ नि, त्यसले मल्टिप्लाई गर्दछ क्या सर। तपाईँले एकपल्टको ट्रान्ज्याक्सनले त्यसले चाहिँ 10 पल्ट बाउन्स गर्छ क्या होइन। तर हामीले के बुझ्नु पर्दछ भन्दाखेरि जबसम्म यो अर्थ राजनीतिलाई चाहिँ प्रष्ट रूपमा यसरी मैले यही भनिराखेको छु, let's set, हामी बसौँ न यसरी होइन।
बस्नै चाहन्न,
बसिसकेपछि जब मन्थन हुन्छ, मैले जसरी यहाँलाई भनिराखेको छु, हेर्नुहोस् न, 5 लाख गैर आवासीयहरू नेपालीहरू गइदिँदाखेरि तपाईँ कल्पना गर्न सक्नुहुन्छ 2 करोड नेपालीले खर्च गर्ने पैसा चाहिँ 5 लाखले खर्च गर्छन् भनेर कल्पनाभन्दा बाहिरको कुरा हो नि होइन। तर यहाँलाई म प्रमाणित गरेर देखाइदिन्छु र नम्बर्समै बताइराखेको पनि छु। त्यसले के गर्छ भन्दाखेरि नि, बजारको साइजलाई मल्टिप्लाई गर्यो नि त होइन।
चलाइमान।
अब हेर्नुहोस् है, हामीले 2 करोड रुपियाँ, 2 करोड मानिसहरूले खर्च गरेको पैसाले 65 खर्ब रुपियाँको बजार सृजना गर्यो। त्यही एमाउन्ट गर्ने 5 लाख आउँदाखेरि त्यसलाई मल्टिप्लाई गर्यो। त्यसले के गर्छ भन्दाखेरि ती मानिसहरू त्यहाँ जाँदाखेरि त त्यत्तिकै गएनन् होइन, तिनीहरूको लागि घर बनाउनु पर्यो। घर बनाउने पैसाले मात्रै के भनिरहेको छु म तपाईँको भने, अर्थमन्त्रीले टार्गेट गर्नुभएको पैसा त्यो बजारको साइज घर बनाउँदा मात्रै निर्माण हुने भयो। भन्नुको मतलब हाम्रो जुन बजेट छ त्यो मेरो चाहना हो, म मर्नुभन्दा अगाडि नेपाल सरकारले, म फेरि स्ट्रेस गरेर भनिरहेको छु, म मर्नुभन्दा अगाडि एउटा कुराको आशा छ क्या मलाई, त्यो भइदियोस्। त्यो भनेको आफ्नै रिसोर्सेसले नेपाल राज्यले 50 खर्बको बजेट बनाओस्, त्यो बजेटमा अनुदान पनि नहोस् र ऋण पनि नहोस्। मेरो यो लडाइँको पछाडि
कति वर्षलाई तपाईँको यो कुरा प्रमाणित भएर, प्रुभ भएर, अप्रुभ भयो भने कति वर्षमा हामी यो लोन फ्री, ग्रान्ट फ्री हुन्छौँ?
जुन तरिकाले बालेन शाहले काम गरिराख्नु भएको छ नि, त्यो तरिकाले करप्सन फ्री कन्ट्री हुने भने 5 years,
More than enough.
5 वर्षमा नेपाल सरकारले नागरिकताको निरन्तरता पुरा अधिकार सहितको नेपालीहरूलाई गरिदियो भने, अब हेर्नुहोस् अर्को डाटा तपाईँलाई म बताउँछु। हाम्रो रेमिटेन्स 17 खर्ब रुपियाँ छ। हामीले के का लागि पैसा पठाइराखेको छौँ सर नेपालमा?
बेसिक लगानी, दुर्लभै लगानी हुन्छ त्यो, पानी ट्याङ्की खाली गर्न र सेफ्टी ट्याङ्की भर्दामै सिद्धिन्छ भनौँ न।
बेसिक मेरो बुवा आमाको, एक्ज्याक्टली मेरो बुवा आमाको मिनिमम आवश्यकता पूर्ति गर्नको लागि पठाइरहेको छु, यदि मेरो बुवा आमालाई चाहिन्छ भने, होइन? केही मेरा साथीभाइहरूलाई अलिअलि पैसा सहयोग गरेको होला, त्योभन्दा बाहेकको हकमा त मैले जति कमाइरहेको छु त्यो पैसा त नेपाल पठाइराखेको छुइनँ, मैले यहाँ सञ्चय गरेर राखिरहेको छु।
नत्र
त्यो पैसा कति छ भन्दाखेरि 17 खर्ब रुपियाँ वार्षिक नेपाल जान्छ।
जसको समाजमा देशको लागि कुनै योगदानै छैन।
अब कल्पना गरौँ त, हामीले साँच्चै लगानी गऱ्यौँ भने कति पैसा जान्छ नेपाल? त्यसले अहिले अर्थमन्त्रीले भन्नुभएको 100 खर्ब होइन, 200 खर्बको बजार हुनेछ सर। जबसम्म तपाईँले त्यो डिस्पोजेबल इन्कम भएका मान्छेहरू नागरिक हुँदैनन् नि। मैले त यहाँ स्टडी गरेको छु सर। जब यहाँ रिसेसन भयो नि, रिसेसन हुँदाखेरि अमेरिकन सरकारले पैसा छापेर नागरिकहरूको घर घरमा तिर्नु नपर्ने गरेर पुऱ्यायो। त्यो भन्नुको मतलब के छ भन्दाखेरि डिस्पोजेबल इन्कम बजारलाई चाहिँ मर्न दिनु हुँदैन।
उसले रेनी डेजको लागि सेभ गरेर राखेको थियो,
उसले के गर्यो भन्दाखेरि बजारलाई त्यही उसमा चाहिँ रोल ओभर गरिराख्यो।
पेस कम हुन दिएन।
एक्ज्याक्टली त्यसले गर्दाखेरि त्यो माइक्रो ट्याक्सेसहरू चाहिँ के छ भने राज्य कोषमा जाँदै गयो क्या।
ओके, राज्यको तर्फबाट वा जसले यो कुरालाई सुन्न चाहिरहेको छैन या अब त अलिअलि सुन्न थाल्यो, इन्स्टलमेन्टमा सुनिरहेछ भनौँ न, प्रोज एन्ड कन्सको कुरा गर्दा उहाँहरूको एङ्गलबाट तपाईँहरूले जे चाहेको त्यो दियो भने देशलाई के घात होला भन्ने डर होला त उहाँलाई?
त्यही सोधिरहेको छु म, के घात हुन्छ मैले देख्न सकिनँ।
बचे कुचेको जे जे सम्पत्ति छ त्यो पनि बेचेर फर्किन्छन् यिनीहरू भन्ने डर होला नि त।
त्यो त राज्यले बाध्य गराइरहेछ सर। तपाईँलाई म प्रमाण दिन्छु। राज्यले के गर्यो भन्दाखेरि तपाईँलाई एउटा मात्रै अधिकार दियो, त्यो पनि सम्पत्ति राख्ने होइन, त्यसमा तपाईँलाई लिमिटेसन लगाइदियो। त्यो लिमिटेसन चाहिँ के हो भने संविधानको मर्म बेगर भन्दा गैरकानुनी रूपमा तपाईँ र मैले राख्ने सम्पत्तिमा विभेद भइसकेपछि मैले के गर्नु पर्यो, मसँग त पैतृक सम्पत्ति नै राज्यले लगाएको लिमिटेसन त माथि थियो नि त होइन। मैले 2 रोपनी जग्गा मात्रै राख्न सक्दछु होइन, पहाडमा आउनु 9 रोपनी, त्यो त मलाई बुवा आमाले दिएको होइन, त्यो सम्पत्ति त मसँग छँदै थियो।
त्यत्तिकै पनि
र यो विगत 30 वर्षमा मैले
अलिअलि त जोडे होला।
भनेपछि अब मलाई राज्यले बाध्य बनाएर के गर्यो भने मैले सम्पत्ति बेच्नुपर्ने भयो।
I think यहाँ समस्या स्पेसली यो नयाँ एडमिनिस्ट्रेसनमा जुन तपाईँहरूको देश छ ट्रम्प एडमिनिस्ट्रेसनमा अधिकांश जसले 20औँ वर्षदेखि पनि ग्रिन कार्डमै होल्ड गरिरहेको र सिटिजनसिप नलिएकाहरूको एउटै डर छ, त्यो अब यो ट्रम्प शासनमा यदि लिएन भने कुन दिन डिपोर्ट गरिदिने हो, पठाइदिने हो भन्ने डरले यता सिटिजनसिप लिनु परिरहेछ। अर्कोतिर सिटिजनसिप लिइसकेपछि अंशबन्डा गर्दा दाजुभाइमा, दाजु र भाइमा जति सम्पत्ति थियो विदेशी नागरिकले त पाउँदैन, अनि दाइले खाइदिने भयो, भाइले खाइदिने भयो, काकाले खाइदिने भयो, मामाले खाइदिनु भयो भन्ने तपाईँहरू दोधारमा हुनुहुन्छ। यो दोधारको बिच ट्रम्प एडमिनिस्ट्रेसनलाई तपाईँले यो गुहारेर उसले सुन्नेवाला छैन, त्यस कारण नेपाललाई गुहारेर सुन्देला कि भन्ने यो आवाज र यो चाहिँ कराएको हो तपाईँहरू।
होइन, मलाई यो हामीले बुझिराखेको छैनौँ क्या। हामीले के बुझेनौँ भन्दाखेरि होइन, म
होइन, बेसिक त सर अहिले त यही चिज चलिरहेको, मैले जे बोलेँ जति मैले सानो ज्ञानले बुझेँ।
हजुर सतैमा यही कुरा हो होइन, तर सतैमा यही कुरा हो, तर अन्तर्निहित वस्तुमा चाहिँ जानु पर्यो।
एक्ज्याक्टली।
त्यो चाहिँ भनेको के भन्दाखेरि यसले विदेशमा बसिराखेको मलाई नि अब I have to tell you the truth, मलाई एउटा व्यवसाय मानिलिउँ एउटा रेस्टुरेन्ट, मलाई अमेरिकामा एउटा रेस्टुरेन्ट खोल्नलाई जति लागत लाग्दछ नि त्योभन्दा बढी लागत चाहिँ नेपालमा लाग्दछ क्या।
कारण
कारण के छ भन्दाखेरि त्यहाँको सबै कुराहरू महँगो बनाइएको छ तपाईँको ट्यारिफको कारणले होइन। तपाईँले चाहेका कुराहरू तपाईँले त्यहाँ प्राप्त गर्नुहुन्छ, इम्पोर्ट गर्नुपर्ने हुन्छ होइन। मैले रिसेन्टली नि
तपाईँले त इन्डाइरेक्टली यस्तो आरोप लगाइरहनु भएको छ कि नयाँ लगानी, विदेशी लगानीको लागि नेपाल वेलकमिङ नै छैन जस्तो साउन्ड गर्यो नि त सर।
त्यस कारणले म कुरा गरिरहेको छु, म देश निर्माणको कुरा गरिरहेको छु सर। हामीलाई लागत बढी भए पनि
तपाईँहरू तयार हुनुहुन्छ,
तयार छौँ, तर त्यो तयार चाहिँ हामी तेस्रो स्तरको नागरिक भएर सम्भव छैन।
वातावरण बनाइदिनु पर्यो। ओके,
त्यो मान्छेले मात्रै खस्किँदो बजारमा लगानी गर्दछ जो भावनासँग जोडिएको छ।
सो तपाईँहरूको भनाइ विदेशी लगानी हो तर स्वदेशीले गरिरहेछ भन्ने भाव राखिदियो।
एब्सोल्युटली।
विदेशी लगानी विदेशीले गर्यो भनेर तपाईँलाई विदेशीको रूपमा नहेरिदियोस्।
विदेशी त आउँदै आउँदैन, हामीसँग त्यो भावना जोडिएको।
जब आउनुपर्ने सर, विदेशी आयो भने के हुन्छ भनेर त दुबईहरूले देखाइसकेको छ त लगानी।
अब त्यहीँ आउँदैछु म तपाईँलाई, हेर्नुहोस् है। अब हामीले के गर्नुपर्दछ भने सर, दुबईको पपुलेसन जम्मा 2 लाख हो, 2 लाख नागरिक भएको देश हो होइन। त्यहाँ 40 लाख विदेशीहरूले त्यहाँ बसोबास गर्दछन्। हेर्नुहोस्, शासक भनेको कस्तो हुनुहुन्छ, राज्य सञ्चालक भनेको त्यस्तो हुन्छ, प्रधानमन्त्री अथवा राजा त्यस्तो हुनुपर्दछ जसले चाहिँ आफ्नो देशको लागि सोचोस्, त्यही होइन, होइन, कन्ट्री फर्स्ट।
कन्ट्री फर्स्ट।
त्यहाँको राजाले के गर्यो भन्दाखेरि 40 लाख मानिसहरूले कमाइराखेको छन्, सबै पैसा विदेश गइराखेको छ। हेर्नुहोस् है, अब त्यहाँ त वासुदेव घिमिरे थिएन होला जसले चाहिँ तिमीहरूलाई फाइदा हुन्छ, फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, यो लेभलको ट्रान्ज्याक्सन हुन्छ, फ्याक्ट्स एन्ड फिगर्समा बोलिराखेको छ, डाटा प्रस्तुत गरिराखेको छ। तर राजाले के गर्यो भन्दाखेरि त्यहाँका इकोनोमिस्टहरूलाई बोलाएर, विदेशबाट इकोनोमिस्टहरूलाई बोलाएर, मेरो त यो भइराखेको त्यत्रो ठुलो धनराशि 40 लाख मानिसहरूले आर्जन गरेर सबै पैसा विदेश गइरहेको छ, म यो कसरी रोक्न सक्दछु, त्यसलाई म कसरी पूर्वाधारमा प्रयोग गर्न सक्दछु भनेर सोधिसकेपछि ती विज्ञहरूले उहाँलाई के भन्नुभयो भने, यदि विदेशीलाई पनि रियल एस्टेटमा तपाईँले अधिकार दिनुभयो भने यी मानिसहरूले मेजोरिटी पैसा यहीँ लाग्नेछन्, जसले तपाईँ पूर्वाधार तयार गर्न सक्नुहुनेछ। त्यो भनिसकेपछि उहाँलाई क्लिक गर्यो। अब कल्पना गर्नुहोस्, 40 लाख मानिसहरूले पूर्वाधार बनाउनलाई त्यहीँ खर्च गरेपछि कति ठुलो लगानी विदेशीको आयो होला त्यहाँनिर। आज हामी होडबाजी गरेर त्यहाँ गइराखेको छौँ। अमेरिकामा बस्ने नेपालीहरू दुबईमा लगानी गरिराख्नु भएको छ, नेपालका व्यवसायीहरू दुबईमा गएर घर किनिराख्नु भएको छ। वाइ? अर्थ राजनीति। जब तपाईँले त्यो इकोनोमिक्स बुझ्नुहुन्छ नि, त्यसले तपाईँको दायरा, त्यो विकास गर्नलाई यति सजिलो हुन्छ, किनभने राज्यले त्यस बापतमा केही अंश, तपाईँ कल्पना गर्नुहोस्, प्रत्येक प्रपर्टीको 7 पल्टको ट्रान्ज्याक्सनमा त्यो प्रपर्टीको जति भ्यालुएसन हो त्यति नै पैसा चाहिँ राज्यले करका रूपमा प्राप्त गर्दछ।
पहिलाको सरकार, पहिलाको सोच, पहिलाको ओल्ड स्कुलले त यो कुरा बुझेन रे सर। वर्ल्डले एक्सेप्ट गरेको economist, one of the finest economist आज हाम्रो देशको अर्थमन्त्री हुनुहुन्छ। उहाँ समक्ष कुरा पुगेन भने त म पत्याउँदैन, तपाईँले पुऱ्याउनु त भयो होला, क्रमबद्ध रूपमा इन्स्टलमेन्टमा भए तापनि तपाईँको सिरिजमा काम भयो होला। यो कुराकानी गरेसम्मको तपाईँहरूको यो मिसनको डेभलपमेन्ट के छ?
अब यस्तो छ, के छ भने मैले अर्थमन्त्रीसँग 1 to 1 वार्ता पनि गरेको हो इलेक्सनभन्दा अगाडि। मैले यो कुरा
त्यो क्यान्डिडेटसँग गर्नुभयो sir, I'm talking about the chair.
तर हाम्रो क्याम्पेनले के गर्यो भन्दाखेरि मेरो 16 2 वर्षको लगानी जुन नेपालमै बसेर मैले गरेँ, त्यसले चाहिँ के गर्यो भन्दाखेरि पोलिटिसियन्सहरूलाई चाहिँ गैर आवासीहरूलाई खुसी नबनाइकन इलेक्सन जित्न सकिँदैन भन्ने इम्प्रेसन क्रिएट गर्यो, होइन?
त्यो ड्युरिङ इलेक्सनको लागि मात्रै थियो या रियालिटी हो सर?
होइन, त्यो चाहिँ के छ भने
इलेक्सन क्याम्पेनमा धेरै कुरा हुन्छन् सर,
इलेक्सन जित्नको लागि गैर आवासीय चाहिन्छ भन्ने आवास बनाइयो। तर के छ भने म एक्लैले बनाएको चाहिँ होइन, त्यो धेरै धेरै अभियन्ताहरू हुनुहुन्थ्यो, इन्डिभिजुअल सबैले काम गरिराख्नु भएको थियो, होइन?
obviously
त्यसले चाहिँ के गर्यो भन्दाखेरि कति पोलिटिकल पार्टिजहरूले त मलाई मल्टिपल ओकेजनमा बोलाएर एजुकेट गर्नुहोस् भन्नुभयो। उहाँहरूले धारणा नै हामीले एजुकेट गरेको विषयलाई लिएर अवधारणाहरू निर्माण गर्नुभयो। त्यस कारणले गर्दा 5वटा पोलिटिकल पार्टिजहरूले त नागरिकताको निरन्तरता भनेर आफ्नो मेनिफेस्टोमा लेख्नु नै भयो, होइन?
इन्क्लुडिङ रासोपा.
रासोपाले पनि, होइन?
So coming back to the same question, तपाईँहरू अहिले कुन स्टेजमा हुनुहुन्छ?
होइन, यो जुन मस्यौदा आयो, मस्यौदा अब के छ भने CCG are very wise person, होइन? उहाँले के छ भने मलाई जहाँसम्म लाग्छ प्रिभियसली भएको प्रिभियस गभर्मेन्टले बनाएको ड्राफ्टलाई चाहिँ हामीसँग यो कुरा छ, तपाईँहरू हेर्नुहोस् भनेर वार्ताका लागि त्यो फ्लोरमा फ्याँकिएको जस्तो लाग्दछ। सिसिजीसँग पनि म वान टु वान बसेको छु इलेक्सनभन्दा अगाडि, अनि उहाँसँग यो डिटेलमा पनि कुरा गरेका थिएँ। कहीँ कतै अन्जानमै भएको यो त्रुटि जस्तो लाग्दछ मलाई, होइन? नयाँ सिराबाट रासपाले सोच्दछ। तर म रासपालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अहिले तपाईँले यो मस्यौदा चाहिँ जुन प्रस्तुत गर्दै हुनुहुन्छ राज्य समितिमा, यही मस्यौदाबाट गैर आवासीका सम्पूर्ण आवश्यकता पुरा गर्न सक्नुहुन्छ।
Do you see a ray of light end of the टनेलमा?
I have, तर के छ नि त्यो धमिलो देखिरहेको छु कि जुन ब्राइटनेस चाहिन्थ्यो नि त्यो टनलभित्रको जुन त्यो
अलिक टाढा छ त्यही भएर हो कि सर? नजिक गर्दै गएपछि त्यसको प्रकाश बढ्दो होला नि त।
तर एउटा के छ भन्दाखेरि हामीले त्यो कन्भर्सेसनमा के भनिरहेको छौँ भने सबैले विदेशमा बस्ने नेपालीले पनि नेपालमा बसिराखेको पोलिटिसियनले पनि के गरिराख्नु भएको छ भने संविधानमै चेन्ज नगरिकन, एमेन्डमेन्ट नगरिकन यो एड्रेस गर्ने छ, त्यो सत्य होइन, सत्य हुँदै होइन, होइन?
अभियसली।
तपाईँले अहिलेकै मस्यौदामा गैर आवासीहरूलाई पूर्ण अधिकार सहितको अधिकार दिन सक्नुहुन्छ, होइन? पुरा अधिकार दिन सक्नुहुन्छ।
अझ बुँदागत रूपमा सरले मलाई प्रष्ट, हामी आम हाम्रो जतिजनाले अहिले हाम्रो यो कुराकानी देखिरहनु भएको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूलाई नागरिकता दोहोरो दिएको खण्डमा नम्बर 1 के फाइदा भयो? अर्थतन्त्र सुधार।
एब्सोल्युटली।
दोस्रो आत्मीयता फेरि नजदिकियो,
प्रचुर रोजगारीको सम्भावना
यस रोजगारीको सृजना भइहाल्यो, बजार चलायमान भइहाल्यो, exposure to the outer world.
हो।
तपाईँले पनि यहाँ बनाएका तिनवटा गोरा छालालाई पनि त आइज हिँड भनेर ल्याउने, मेरै घरमा बस भन्नुहुन्छ होला, मेरो फार्म हाउस छ त्यहाँ गइरहेछन्।
एब्सोल्युटली हो, गइरहेछन्, गइरहेछन्, हो नि, गइरहेछन्।
यी सबै कुराहरूको चाहिँ यी फाइदाहरू भयो। तपाईँहरूको माग हामीलाई गरिदिन साथ देश उन्नत दिशामा लाग्छ वा तपाईँहरूको जे कल्पना छ यो नयाँ सरकारको जे म्यान्डेट छ त्यो हासिल गर्नमा हामी तपाईँलाई टेवा पुर्याउन सक्छौँ, हाम्रो साथ हुनासाथ सहज हुन्छ।
एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली।
यही होइन त तपाईँहरूको भनाइ। तर यो भनाइको सुनवाई यो नयाँ सरकारको कुन फेजमा छ भनेर भन्दा मैले अझ प्रश्न पाएको छैन उत्तर।
होइन, मलाई पनि थाहा छैन। के छ भने मैले वार्ता गर्दाखेरि त्यो टनलभित्रको त्यो दियो देखेको थिएँ, होइन? तर यो मस्यौदा आइसकेपछि चाहिँ म पनि रणभुल्लोमा छु।
यसको ड्रब्याक्सहरू चाहिँ डरलाग्दो, तपाईँहरूले पनि नसोचेको, यसले गलत दिशा लियो भने के हुन सक्ला?
काली लाग्दछ सर, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। म तपाईँलाई अहिले बताइदिन्छु के हुन सक्छ भनेर, अहिले बताइदिन सक्छु, सुन्नुहुन्छ? हेर्नुहोस्, 54%ले जनसङ्ख्या घटिराखेको छ, दिनमा 3000 युवाहरू बाहिर गइराखेका छन्, होइन? तपाईँले ऱ्यापिडली नि रोजगारीको अवसर र नि अघि मैले भनेको जीवन लागत छ नि, त्यसमा ठुलो परिमार्जन गर्न सक्नुहुन्छ। त्यो तपाईँ सक्नुहुन्न, राज्यले सक्दैन। राज्यलाई त्यो गर्नको लागि कम्तीमा पनि 15 वर्ष लाग्दछ। त्यस कारणले गर्दा 15 वर्षमा देश रित्तिनेछ। अब हेर्नुहोस्, हामी जस्तामा
सो तपाईँले हामीलाई के डर देखाइरहनु भएको छ भने यो कुरा मानेन भने, हामीलाई भित्र आउन दिएन भने हामी त अड्क्यौँ, तर जति छन् तिनीहरू पनि बाहिर दिएछन् भने हो।
एब्सोल्युटली को बाहिर राखेको छ यो पनि बुझ्नु पर्यो। को बाहिर रहेको छ? नेपालको डाटाले के भनिरहेछ भने हामीले उत्पादन गरेको डक्टर 90% डक्टरहरू बाहिर गइराखेका छन्, नर्सेसहरू छैन सर। हामी त काली लाग्दो मेन पावर छैन, एजिङ पपुलेसनमा छ, पहाड खाली हुन सुरु गरिसक्यो। तपाईँ काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ चलायमान देखिराख्नु भएको छ, यस कारणले कि काठमाडौँ ट्रान्जिट पोइन्ट हो।
दुर्गा प्रसाईजीको कहिलेकाहीँ म इन्टरभ्यूहरू आकल जुकल हेर्दाखेरि सुन्दाखेरि चाहिँ उहाँले शब्द चयन उहाँको जस्तो भए तापनि उहाँको थिम चाहिँ मलाई अलिकति म अलिक प्रभावित हुन्छु केही कुरामा। जस्तै उदाहरणलाई मोमो पसल खोल्यो मोमो खाने मान्छे छैन भन्नुहुन्छ, रेस्टुरेन्ट खोल्यो भने रेस्टुरेन्टमा आइदिने मान्छे छैन, कपडा पसल खोल्यो लगाइदिने मान्छे छैन, देश रित्तिँदैछ भन्ने जुन डर उहाँले हामीलाई टाइम एन्ड टाइम देखाउनुहुन्छ, तपाईँले पनि त्यही देखाइरहनु भएको छ।
सत्य कुरा हो, तपाईँ सत्य कुरा हो। तपाईँ नि काठमाडौँमा तपाईँ ड्राइभिङ गर्नुहोस्, heart of the city to let देख्नुहुन्छ नि प्रशस्त। कमलादी जस्तो हार्ट अफ the city, त्यहाँ कुनै पनि तपाईँको त्यो प्रपर्टीहरू लिनको लागि तपाईँले ऱ्यान्सम तिर्नु पर्थ्यो सर पहिला।
क्यु बस्नु पर्थ्यो, पावर लाउनु पर्थ्यो।
क्यु बस्नु पर्थ्यो र 50 लाख रुपियाँ त्यो व्यवसायीलाई निकाल्नको लागि तपाईँले चाहिँ त्यो रोयल्टी तिर्नु पर्थ्यो। त्यस्तो स्ट्रिटमा
आज टुलेट
आज तपाईँ बार्गेनिङ गरेर रेन्ट घटाएर तपाईँ त्यहाँ भित्र छिर्न सक्नुहुन्छ। त्यो त काली लाग्दो अवस्था हो नि।
जग्गा जमिनको त्यस्तै धराशायी छ।
तपाईँले बजारलाई त रोकिराख्नु भएको छ नि त। मैले अघि तपाईँलाई के भने भन्दाखेरि गैर आवासीयलाई सम्पत्ति राख्ने अधिकारमा खुलापन दिने बित्तिकै रियल इस्टेट त बुम हुन्छ।
राजनीतिक अधिकार नि तपाईँहरूलाई
होइन, तपाईँले वंशजका नागरिकहरूलाई तपाईँ if but गर्नुभयो, प्रतिबन्ध लगाउनु भयो भने
सर, if र बट गर्नुपर्ने कारण छ नि त।
कसरी?
मलाई त्यही कुरा लागु हुँदाखेरि म अहिले राजनीतिक गैर राजनीतिक जे पद लिए पनि म अहिले existing I'm a bonafide citizen होइन, मसँग त्यो तपाईँसँग पनि त्यो नागरिकता छ, मसँग पनि छ। मेरो राज्यले अहिले पनि त्यसलाई वैध मान्छ, तपाईँकोलाई अवैध माने हो नि त स्थिति त।
एब्सोल्युटली एग्री गर्छु।
सो अवैध मानिसकेपछि तपाईँले अलिकति केही खोलेपछि एकैचोटि ढोका खोलिदियो भने त राम्रा माछा पनि आउँछन्, नराम्रा माछा पनि छिर्छन् भन्ने डर त राज्यले राख्नु स्वाभाविक होइन र भने सर।
होइन, तपाईँले वंशजको नागरिकलाई त्यो लागू गर्नु हुँदैन। तपाईँ नागरिकले क्राइम गर्छ भनेर परिकल्पना गर्न सक्नु।
ओके, वंशजको नागरिक हजुर
अब म तपाईँलाई अर्को एउटा कुरा भन्छु। हिजोको दिनमा नि नेपालका प्रधानमन्त्रीले गलत काम गर्नुभयो नि, एम I right? नेपालको सबैभन्दा सुप्रिम नागरिक भनेको त प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले गलत काम गरिसकेपछि उहाँ भागेर नेपालभित्र आउन सकिराख्नु भएको छैन। तपाईँ एउटा इन्डिभिजुअल वंशजको नागरिक नेपाल आएर क्राइम गर्छ भनेर नेपाल सरकारले परिकल्पना गर्नु हुँदैन। यदि नेपाल सरकारले त्यो पहिलो नागरिकलाई पनि दण्डित गर्न सक्छ भने त्यो गैर आवासीले नेपालमा आएर गलत काम गर्यो भने राज्यले दण्डित गर्न सक्दछ भनेर विश्वास गर्नुपर्छ क्या।
आफ्नो संयन्त्रमा त्यो विश्वास हुनुपर्दछ,
एब्सोल्युटली। त्यसले के गर्दछ भन्दाखेरि नि सर, हेर्नुहोस्, आज सबैभन्दा डरलाग्दो भूगोलमा बसेको देश भनेको इजरायल हो नि। चौतर्फी अट्याक हुन्छ नि, त्यसको सुरक्षा कवच के हो? उसका गैर आवासीय नागरिकहरू हुन्। उसले आफ्नो गैर आवासीय नागरिकलाई राम्रो व्यवहार गरेको कारणले गर्दाखेरि
एकबद्धता भइरहेछ,
उसलाई त्यो ठुलो सुरक्षा कवच।
इमेजिनेरी लाइन अफ डिफेन्स भनौँ।
एब्सोल्युटली। फेरि अर्को कुरा के हो भने नि सर, राज्यले गैर आवासीयलाई प्रयोग गर्न सक्नुपर्दछ क्या। तपाईँको इजरायलमा भएको कुनै पनि निर्णयहरू यहाँ एजुकेट गर्नुभयो भने सानो सानो विङमा इजरायलिजहरूले मेयरसम्म एजुकेट गर्छन् क्या।
सो तपाईँले नेपालको आजसम्मको सरकारले गैर आवासीय नेपालीलाई सदुपयोग त टाढा छोडिदिउँ, प्रयोग दुरुपयोग केही गरेन, उसको अस्तित्वै छैन उसको लागि।
केही पनि गरेन, केही पनि गरेन, केही गरेन।
सो अहिलेको ग्राउन्ड रियालिटी र sad reality is you do not exist, होइन त?
एक्ज्याक्टली। अब त्यसको उदाहरणै म दिन्छु। पर्यटन प्रवर्धनका लागि नेपाल मेरो लगानीमा, मेरो आफ्नो लगानीमा लस एन्जलस एयरपोर्ट अगाडि मैले साइनबोर्ड राख्दै, हेर्नुहोस्,
के भनेर?
नेपाल जानुहोस्, नेपाल चाहिँ सुन्दर देश हो भनेर।
Once is never enough, natural Nepal, यस्तै
एब्सोल्युटली। तपाईँ कल्पना गर्नुहोस् न, लस एन्जलसको इन्टरनेसनल एयरपोर्टको नजिकै होइन
एयरपोर्ट अगाडिको त्यसको मूल्य बुझिन्छ। त्यो तपाईँलाई कसैले गर भनेको थिएन, गन पोइन्टमा राखेर गर भनेको थिएन,
थिएन, तर नि नेपाल राज्यले नि बासु तैँले चाहिँ पर्यटन प्रवर्धनका लागि यो राखेकोले गर्दाखेरि हामी नेपाल सरकारले चाहिँ तँलाई धन्यवाद दिन्छौँ भनेर परराष्ट्रले एउटा चिठी लेख्न सक्थ्यो नि।
त्यहाँसम्म पुगेन कि खबर?
किन नपुग्ने सर? मैले त नेपालको एम्बासडरलाई होइन, एम्बासडरलाई उहाँ खुसी हुनुभएको थियो, it's very happy. अनि उहाँले मलाई पर्सनल्ली के भन्नुहुन्छ, बासुजी this is the first sign board ever, त्यत्रो बिलबोर्ड नेपालको पर्यटन विकासका निमित्त लगाएको यो पहिलो साइनबोर्ड भनेर।
एउटा व्यक्तिगत इन्सेन्टिभ इनिसिएटिभबाट।
तर परराष्ट्र मन्त्रालयले एउटा चिठी लेखेर धन्यवाद भनेको म अरू चारवटा साइनबोर्ड लगाउँथेँ होला नि, अरूलाई इन्सपायर गर्थ्यो होला नि।
तर फेरि त्यो चिठीको लागि पनि त तपाईँले गरे होइन होला नि, तर त्यसले ऊर्जा दिन्छ।
एब्सोल्युटली होइन, दिन्छ एब्सोल्युटली होइन। त्यसपछि एम्बासडरसँग मिलेर होइन, शङ्कर शर्मा हुनुहुन्थ्यो, उहाँसँग मिलेर मैले धेरै कुराहरू गरेँ। उहाँलाई मैले के के भने भन्दाखेरि, तपाईँ कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँको चेम्बर्स अफ कमर्समा कार्यक्रम भएन भने म आउँदिनँ भनेर भन्नुहोस् डाक्टर साहब भनेपछि उहाँ जुन ठाउँमा जानुहुन्थ्यो नि, त्यहाँको लोकल चेम्बर अफ कमर्सलाई चाहिँ लगानीको लागि नेपाल खुला छ भनेर एजुकेट गर्नुहुन्थ्यो क्या।
अब दुई किसिमले हेर्नुहोस्, एउटा डिले जस्तो भइरहेछ होइन, एउटा बिजनेस डिल भइरहेछ।
एब्सोल्युटली।
एकातिर तपाईँहरू हुनुहुन्छ, एकातिर राज्य छ। तपाईँहरूले चाहिँ हामीलाई यो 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 दे अनि तँलाई यो यो फाइदा हुन्छ भनेर तपाईँ कन्भिन्स गरिरहनु भएको छ।
होइन,
राज्य एकातिर बसिरहेछ, उसले के भनिरहेछ भने अब उसले पनि आफ्नो बार्गेनिङ चिप त राख्न पाउनु पर्यो नि। उदाहरणको लागि तैँले 10वटा चिज मागिस् एकैचोटिमा, म तँलाई पहिला चेक गर्दै तँलाई इन्स्टलमेन्टमा चाहिँ तेरो म टुल्सहरू चाहिँ लिन चाहन्छु भन्यो भने तपाईँ त्यसको लागि फ्लेक्सिबल हो कि होइन, दिने भए 10चोटि नै 10वटा पोइन्ट दिए अनि मात्र कुरा गरौँला, नत्र कुरा हुँदैन भन्ने फेजमा हुनुहुन्छ?
अब यसमा चाहिँ यसरी बुझ्नु पऱ्यो सर, राज्यले हामीसँग एउटा कुरा थियो, त्यो कुरा उसले लुकाइदियो क्या। हामी के भनिरहेको छ, हामी 10वटा कुरा मागिरहेको छैनौँ, त्यही एउटा कुरा देऊ,
तर त्योसँग धेरै कुरा जोडेर आइरहेछ सर।
तिमीले लुकाइदिएको कुरालाई हामीलाई फिर्ता गर, हामी यो संसार दिन्छौँ, तपाईँलाई 200 खर्ब रुपियाँको बजार दिन्छौँ भनेर भनिरहेको छौँ।
ठिक छ, तर मैले फेरि राज्यलाई अब अहिले मैले राज्यलाई आफूले आफूलाई राज्य ठाने, I'm so sorry. अब राज्यले के भन्ला भने ल ठिक छ यो गर, राजनीतिक अधिकार दिन्न या यतिको ग्यारेन्टी गर।
That's fine.
जस्तै तपाईँले अघि जुन उदाहरण दिनुभयो 5 लाख नेपाली, त्यसको मलाई सबैको हस्ताक्षर गर, लिखित दे र प्रत्येक व्यक्तिले मलाई मासिक यति रुपियाँ चाहिँ यहाँ नेपालमा भित्रिन्छ भन्ने ग्यारेन्टी दिए अनि म बिस्तारै खुला गर्दै जान्छु आफ्नो लिमिटेसन भन्यो भने तपाईँहरू त्यसको लागि ओपन कि नै?
अब त्यसले धेरै कुराहरू, धेरै एलिमेन्ट्सहरू छ क्या।
सरले भनेको जति पनि नम्बर छन् त्यो अहिले पनि फ्याक्ट्स एन्ड फिगर्समा सरको रिसर्च, यसमा hours and hours of research लाग्यो होला। सरले त्यत्तिकै अङ्क मलाई 5 मन पऱ्यो 5, 3 मन पऱ्यो 3 गरेको होइन, म त्यो विश्वास गर्दछु।
होइन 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 होइन।
तपाईँले भनेको कुरा नहुनु पनि त यो सर यो त भविष्यको गर्भमाको कुरा हो नि त,
अब तपाईँले एकदमै ब्युटिफुल प्रश्न सोध्नुभयो, thank you so much. अब यसले के गर्छ, के चाहिँ क्षति पुर्याउँछ नेपाललाई भनेर सोच्नु पऱ्यो नि त। तपाईँले के भने, तपाईँलाई मैले के भनिरहेको छु भन्दाखेरि राज्यले त्यसो भने ठिक छ, त्यो भन्दाखेरि अधिकार हामीले के पायौँ, एउटा अधिकार पायौँ, त्यो सम्पत्ति राख्ने अधिकार है।
यदि पुऱ्याउँछ भने।
अब हेर्नुहोस् है, त्यसले के गर्दछ भने नि, मेरो एकजना साथी हुनुहुन्छ, उहाँको विज्ञता भनेको तपाईँको कुनै पनि शरीरको अर्गन ट्रान्सप्लान्ट गरिसकेपछि त्यसलाई लामो समयसम्म कसरी बचाएर राख्न सकिन्छ भनेर उहाँले अनुसन्धान गर्नुभएको छ।
And his pension is around 20,000 to 25,000 per month, retirement fund र पेन्सन गरेर अनि हेल्थ केयर गरेर।
अब एब्सोल्युटली। अब तपाईँ के,
सो यहाँले नागरिकता त्याग्न साथ उहाँको त्यो सबै सिद्धिन्छ, त्यो यहाँले भने त खर्च गरेन भने त्यो हावाको हावामा गयो। उहाँलाई ल्यायो भने उहाँले मासिक 25,000 देखि 30,000 डलर एउटा व्यक्तिले ल्याउँदैछ भने त्यो त्यत्तिकै त उसले त पैसा पोलेर जाडोमा या चपाएर त खाँदैन।
एब्सोल्युटली हो। अब त्यसले के गर्यो भने नेपाली नागरिक नभइकन,
अब सर मैले बुझेँ त्यस्ता कति छन् भन्ने एउटा 25,000ले त राज्यले आफ्नो नियम त परिवर्तन गर्दैन होला नि त सर।
होइन यस्तो छ नि सर, अब हामीले डाटामै हेरौँ न त, यसलाई पनि डाटामै हेरौँ।
त्यस्ता कतिजना तपाईँको मित्र हुनुहुन्छ?
हामी के छौँ भन्दाखेरि हामी 5 लाख नेपालीहरू अमेरिकामा बसोबास गर्दछौँ होइन, त्यसको 55% 55+ पर्सेन्टको कुरा गर्दैछु, मास्टर डिग्री होल्ड गरेका छन्।
हजुर, very well and good
अब तपाईँ कल्पना गर्नुहोस् है, कल्पना गर्नुहोस्, 65% त्यो क्वालिफाइड नागरिकहरूले तपाईँले रोकिराख्नु भएको छ नि। अब अहिलेकै विषयमा म यहाँलाई के फोकस गर्न खोजिरहेको छु, राज्यले बुझ्नुपर्ने चाहिँ के हो भने तपाईँको संविधानले ती क्वालिफाइड मान्छेहरूलाई मानिलिउँ, त्यो साइन्टिस्टले नेपालमा गएर म पिउनको जागिर खान्छु, अस्पतालमा पिउनको जागिर खाएर म मेरो रिसर्चको सबै डकुमेन्ट्सहरू त्यहाँका एलिट प्रोफेसर्सहरूलाई म बुझाउँछु भनेर भन्यो भने त्यो पनि प्राप्त गर्दैन। उसले त्यहाँ गएर पिउन हुन पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि ओपन your eyes.
and arms.
मैले के भनिरहेको छु भन्दाखेरि जबसम्म हामी त्यो लेभलको मान्छे हामीलाई अहिले चाहिराखेको छ नि त होइन, हामीलाई एकदम महत्त्वपूर्ण छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ 300 प्लस प्रोफेसर र रिसर्चर्सहरू विश्व प्रतिष्ठित युनिभर्सिटी अमेरिकामा काम गरिराख्नु भएको छ। तपाईँ कल्पना गर्नुहोस्, विश्वभरिको युनिभर्सिटीमा कतिजना प्रोफेसर र रिसर्चर साइन्टिस्टहरू हुनुहुन्छ होला, जुन चाहिँ अहिले हामीलाई आवश्यकता छ।
र हिँड भन्यो भने जान तयार छन्।
They are ready, they are ready. तपाईँले यहाँको सबैभन्दा व्यस्त, वर्ल्डको सबैभन्दा व्यस्त एयरपोर्टमा टर्मिनलमा मेट्रो छिराएर त्यसको head of the department Nepali हुनुहुन्छ।
यसो एउटा कल्पना गरौँ न त सर, सबै चिज तपाईँले भनेको चाहिँ हुन्छ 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 भन्यो अरे, जुन तपाईँले अहिले चिची पनि पापा पनि भन्ने तपाईँलाई आरोप लाग्छ र तपाईँहरूले के भनिरहेको छ भने न चिची लिन्छ न पापा दिन्छ उसले पनि भनिरहनु भएको छ। यदि भोटिङ राइट्स बाहेक तपाईँहरूको सम्पूर्ण माग पुरा हुने भयो अरे गैर आवासीय नेपालीको डिल हुन्थ्यो होला, यदि त्यो डिल हो भने?
होइन, त्यो निर्णय चाहिँ नि राज्यले गर्यो भने गलत गरिराखेको छ। कसरी म तपाईँलाई प्रमाणित गरिदिन्छु। अङ्गीकृत नागरिकहरू नि को हो? अङ्गीकृत नागरिक प्राप्त गर्नुभन्दा अगाडि ऊ विदेशी हो नि, होइन? ऊ जब अङ्गीकृत नागरिक हुन्छ उसले के प्राप्त गर्दछ भने ऊ प्रतिनिधि पनि छान्दछ, प्रतिनिधि पनि बन्दछ।
सो तपाईँहरूलाई रिस उठ्या चाहिँ अङ्गीकृतले चाहिँ पाउने
होइन, त्यो पनि होइन। मैले त त्यो यति ठुलो दायरा सोचिराखेको छु नि। मैले यो रिसर्चमा डुबिसकेपछि मैले नागरिकताको निरन्तर वंशजको इस्टाब्लिस गर्नुपर्छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि देशलाई फाइदै फाइदा छ। अहिले तपाईँ हेर्नुहोस्, कुनै पनि गाउँमा जानुहोस् र त्यहाँको मेयर नि विदेशमा बसेर गएको छ, एजुकेटेड छ भने उसले त्यो नगरलाई गरेको जुन सेवा छ नि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँ पाँचखाल गएर हेर्नुहोस्, त्यो पाँचखालको मेयर अमेरिका बसेर जानुभएको हो, तर उहाँले त्यहाँ गरेको विकासहरू, कृषिमा गरेको क्रान्तिहरू हेर्नुहोस्, त्यो नयाँ सिटीको परिकल्पना गरिराख्नु भएको छ, त्यसले राज्यलाई फाइदा गर्दछ। सहर भनेको नि तपाईँलाई एउटा सानो उदाहरण दिन्छु सर, अमेरिकाको कुनै पनि ठाउँमा जानुहोस्, तपाईँले आकाशमा चरा उडेको हेरेर फोनमा खेल्दै तपाईँ बाटोमा हिँड्न सक्नुहुन्छ। किनभने नि एउटा मापदण्ड छ क्या, तपाईँको त्यो कालो पत्रेभन्दा माथिको जुन फुटपाथको जो हाइट हुन्छ नि त्यो 8 इन्च हुन्छ क्या। तपाईँ यहाँ जानुहोस् लस एन्जलस अथवा हामी स्यानोजेमा छौँ, स्यानोजेको स्ट्रिटमा गएर त्यसको नाप्नुहोस् र तपाईँ अर्को सहर ट्राभलिङ गरिराख्नुहोस्, त्यहाँ नाप्नुहोस्, त्यसको हाइट 8 इन्ची हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि आकाशमा चरा हेर्दै फोनमा खेल्दै बाटोमा हिँड्न सक्नुहुन्छ। अटोमेटिकली तपाईँको जब तपाईँले फुटपाथमा तपाईँ जानुहुन्छ नि तपाईँको खुट्टा 9 इन्च माथि जान्छ क्या। हामी सिस्टम बनाउने कुरा गरिरहेछौँ। यो सिस्टम सिकेर गएको गैर आवासीय नेपालीले नि त्यहाँको मेयर हुने अधिकार प्राप्त गर्यो भने त्यो सहरको कायापलट हुन्छ।
एडभाइजरी बोर्डको रूपमा पनि त यो सल्लाह सुझाव दिने पद लिन सकिन्छ, कुर्सी नै चाहिने
होइन, कुर्सी होइन सर, हामीलाई त पिउन पनि हुन पाइँदैन। अहिलेको संविधानले हामीलाई पिउन पनि, तपाईँ अहिलेको मस्यौदामा परिकल्पना गरेको हाम्रा बच्चाहरूले त्यहाँ गएर पढे भने त्यो स्कलरसिप राम्रो गरेर स्कलरसिप प्राप्त गरे पनि त्यो स्कलरसिप प्राप्त गर्न सकिँदैन, भनेपछि यस्ता साना मसिना कुरामा अल्झिने होइन, देश बनाउने हो।
ऊ एलिजिबल छैन।
तपाईँको चाहना देश बनाउने हो, मेरो चाहना देश बनाउने हो, होइन? त्यो देश कसरी बन्दछ भन्दाखेरि सबै ब्रेनहरूलाई प्रतिस्पर्धामा ल्याउनु पर्यो।
एकदमै रिजिड डिमान्ड भएन तपाईँहरूको? If I can, I'm so sorry to use this word rigid, but then class 1 pass गरेपछि 2, 2 पास गरेपछि 3 गर्दै महत्त्व बढेर एसएससी एसई दिनु पो मजा आउँछ त सर।
होइन, मैले
म उत्कृष्ट विद्यार्थी हुँ भनेर एकैचोटि मलाई क्लास 9 र 10 मा दियो भने त फेल पनि त हुनसक्छ नि।
अब म यहाँलाई भन्छु, दुबईले आफ्नो देशमा भएका विदेशीहरूलाई जुन अधिकार दिइरहेछ नि, हेर्नुहोस् है, दुबईले विदेशमा बस्ने नागरिकहरूलाई, विदेशी नागरिकहरूलाई जुन अधिकार राज्यमा दिइराखेको छ,
गोल्डन भिजा
अहिले राज्यले हामीलाई सबै कुरा दियो भने पनि त्यही गोल्डन भिसाको परिकल्पना मात्रै त हो नि, त्योभन्दा बाहेकको हकमा त केही पनि भएन नि। आफ्नो वंशको नागरिकलाई दुबईले विदेशीलाई दिएको जति पनि अधिकार भन्दा माथि सोच्न नसक्नु त अपराध हो।
वंश नागरिकता भएका र त्यागेकाहरूलाई यो, अङ्गीकृतलाई यो भन्यो भने त स्वीकार्य हुन्छ,
Absolutely, we have no problem.
त्यो चाहिँ स्वीकार्य छ।
त्यसमा पनि वासुदेव घिमिरेलाई एक्सक्लुड गरौँ भने पनि मान्ने म।
त्यो त तपाईँ व्यक्ति विशेषको त कुरै होइन सर, यो जस्ट एउटा रिप्रेजेन्टेटिभ मात्र हुनुहुन्छ यो। Because र अर्को कुरा, यो टाइम एन्ड अगेन तपाईँले सुरु गरेको चिज त होइन नि। यो पहिल्यैदेखि जहिलेदेखि विदेशी र जहिलेदेखि आफ्नो माटो प्यारो लाग्न थाल्यो, सम्पत्ति हुन थाल्यो, जे जस्तो सोचले टाइम एन्ड अगेन डेकेड्स भइसक्यो यो कुरा निक्लेको गैर आवासीय नेपालीहरूमा। यो सेलाइसकेको थियो, यसले अलि एकछिन कुलिङ पिरियडमा गइसकेको थियो या कोमामा गइसक्यो भनौँ न, त्यसलाई फेरि तपाईँले सिपिआर किन गरिरहनु भएको छ?
त्यो देशको माया। तपाईँले नि मैले के देखेँ थाहा छ, जब अङ्ग्रिक यो वंशजका नागरिकहरूलाई गैर आवासीय नागरिकता दिन थाल्यो नि, त्यसमा के लेखिएको थियो थाहा छ तपाईँलाई? नागरिकता नेपालको, राष्ट्रियता अमेरिकन भनेर लेखाएको थियो कि sir. Can you believe it? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? नागरिकता तपाईँ नेपालको प्राप्त गर्दै हुनुहुन्छ, राष्ट्रियता अमेरिकन कसरी हुन सक्दछ? त्यस कारणले गर्दाखेरि मैले जब रिसर्च गर्न सुरु गरेँ नि, यदि नेपाललाई मैले परिकल्पना गरे भन्दा कम फाइदा हुने भएको भएदेखि म यो विषयलाई नि कहिले पनि उठाउने थिइनँ, मरिसकेको विषय थियो।
Why are you wasting time जस्तो लाग्दैन कहिलेकाहीँ? You been shouting all your life.
देश बनाउन सकेन।
अहिले रिसेन्ट टाइम त तपाईँको अधिकांश समय यसलाई डिफेन्ड गर्नमा, मान्छेलाई बुझाउनलाई।
एब्सोल्युटली।
अब त मान्छेले यो पनि भन्न थाल्यो होला कि बासु सर अगाडि आउनु साथ अब फेरि सुरु हुनुभयो एनआरएन र नागरिकता खोइ चाहिँ कुरा चाहिँ त्यो that's you and त्यो नै भइरहेछ नि त अहिले।
अब मेरो देशको अर्थमन्त्री के भनिराख्नु भएको छ नि, मलाई 100 खर्बको बजार बनाउँदै थियो, म काया पलट गर्छु भनिराख्नु भएको छ। मैले मेरो कर्तव्य हो कि होइन, मेरो अर्थमन्त्रीलाई, मेरो देशको अर्थमन्त्रीलाई तपाईँलाई म 200 खर्बको बजार यहाँनिर छ हेर्नुहोस् भनेर मेरो कर्तव्यभित्र पर्छ कि पर्दैन?
बासु सर, यो सोच तपाईँमा मात्रै यो सोच त पक्कै पनि निहित छैन होला।
मैले आफ्नो कर्तव्य
अरूहरू नबोल्या हुन् वा तपाईँ चाहिँ तपाईँको मिल्ने इष्टमित्र साथीभाइहरू र अमेरिकाको केही सहरका साथीभाइहरूको मात्रै यो आवाज हो कि नेपालीहरू जो संसारभरि फैलिएका छन्, छरिएका छन्, उनीहरूको पनि यो एकजुट आवाज हो, एकै आवाज हो?
सुरुवात, यो आर्थिक पाटोको रिसर्चको सुरुवात चाहिँ मैले गरेँ होइन। अहिले चाहिँ के छ भने यो ग्लोबल
हातमा हात मिलाउनेहरू कति छन् अहिले?
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै भन्नाले सर अङ्कमा, सर त अङ्कमा एकदम खेल्नुहुन्छ, मलाई अङ्कमै सुनाइदिनुहोस्।
होइन, अहिले त हामी साँच्चै भन्यो भने प्रत्यक्ष जोडिनु भएको त 5000 जति हुनुहुन्छ होइन, प्रत्यक्ष हामी
त्यही आधारमा ती 5000को अघि तपाईँले अङ्क बोल्नुभयो।
होइन। तर के छ भन्दाखेरि भावनात्मक रूपमा म तपाईँलाई उदाहरण दिन्छु। मलाई नेपालमा पनि म हुँदाखेरि विभिन्न सङ्घ संस्थाहरूले मलाई वक्ताको रूपमा बोलाउन सुरु गर्नुभएको थियो। म कलेजहरूमा गएर पनि त्यो भाइ बहिनीहरूलाई एजुकेट गराउँछु, किनभने नागरिकले पनि बुझ्नु पर्दथ्यो नि त। अनि मैले त्यो एउटा प्रोग्राममा गएर त्यो त्यहाँ गएर के छ भने व्यवसायीहरूको एउटा संस्था थियो, त्यसमा गएर बोल्दाखेरि जब मैले यो नागरिकताको विषयमा तपाईँको व्यवसायहरूलाई चाहिँ यसरी इम्प्याक्ट पार्दछ है, तपाईँले अहिले 5 लाख रुपियाँको व्यवसाय गरिराख्नु भएको छ भने गैर आवासीय भने तपाईँले 10 लाखको व्यवसाय हुन्छ, तपाईँको मुनाफामा मल्टिप्लाई हुन्छ भनिसकेपछि, कार्यक्रम सकिसकेपछि ओहो सर, यो त हाम्रो भावनासँग जोडिएको, मेरो बच्चा पनि विदेशमा छ, नआउला भन्ने डर थियो, यसले त राज्यलाई फाइदा गर्ने रहेछ, धन्यवाद भनेर धन्यवाद दिनुभएको छ। यो विषय नि मेरो एकल विषय होइन, होइन। अनि मैले यो नागरिकता खोइ अभियानलाई चाहिँ संस्था बनाउँछु भनेर गरेको पनि यो डिसेन्ट्रलाइज अर्गनाइजेसन अहिले अर्गनाइजेसन बनिराखेको छ क्या। मैले चाहिँ के छ एजुकेट गराउने, तपाईँले आफ्नो लडाइँ आफै नै लड्ने हो भनेर सुरु गरेको हो। तर के छ भने बाध्य भएर मैले त्यहाँ अर्गनाइजेसन बनाउनु पर्छ ठुलो। त्यसमा पनि के छ भने भेरी हाइली एजुकेटेड मानिसहरू जोडिराख्नु भएको छ
तपाईँहरूले एउटा महत्त्वपूर्ण पाटोलाई इन्क्लुड नगरे जस्तो लाग्दैन? उदाहरणको लागि तपाईँहरू एकजुट हुनुहुन्छ, तपाईँ राज्यलाई भनिरहनु भएको छ, त्यहाँ बसेका नेपालीहरू जो अहिले चाहिँ आधिकारिक नेपालीहरू, हुन त तपाईँ पनि आधिकारिक नेपाली नै हो, तर जो त्यहाँ बसिरहेका छन् त्यो जनमानसको चाहिँ भावना के छ, उहाँहरूको भूमिका इम्पोर्टेन्ट छैन र?
नेपालमा।
यस,
हो, इम्पोर्टेन्ट कुरा, एकदम ब्युटिफुल प्रश्न सोध्नुभयो। म एक दिन के छ भने हाम्रो हिमाल खबरको उहाँले चाहिँ 45 जना भेरी सेलेक्टेड मान्छेहरू बोलाउनु भएको थियो।
त्यसमा मैले गएर जाँदाखेरि राज्यले दिएको जुन अधिकार छ नि त्यो सफिसियन्ट छ भनेर बुझिराख्नु भएको रहेछ क्या, जसले चाहिँ संविधानै ड्राफ्ट गर्नुभएको थियो। अनि मैले यो कुरा जुन डाटामा प्रस्तुत गरिसकेपछि उहाँहरूले गल्ती स्वीकार गर्नुभएको छ क्या, मलाई भन्नुभएको छ मैले गल्ती गरिराखेको रहेछु, म अब राज्यलाई सिकाउँछु भनेको। जब तपाईँले यो फ्याक्ट एन्ड फिगरमा तपाईँ जब जानुहुन्छ त्यसपछि सबैले welcome गर्नुभएको छ होइन। मैले त धेरै तपाईँको 1.5 वर्षमा
सो नागरिक समाज सबैले, जे जे कर्पोरेट वर्ल्ड, प्राइभेट सेक्टरहरू सबैले तपाईँलाई किन बिचराहरूलाई नगर्द्या भने तपाईँहरूको साथमा छ जस्तो लाग्छ तपाईँलाई?
एब्सोल्युटली।
तर इन अ सेन्स तपाईँ एउटा कम्पिटिसन पनि त उहाँको लागि मजाले एउटा चाहिँ आफ्नो सञ्जाल बिछाएर राज गरिरहेको ठाउँमा आफ्नो कम्पिटेटिभहरूलाई त भित्राउन त त्यो त नेचुरल प्रोसेस होइन नि सर।
एब्सोल्युटली होइन, उहाँहरूले बुझ्नुभयो, के बुझ्नुभयो भन्दाखेरि नि उहाँहरूले हामीलाई प्रतिस्पर्धी सोच्नुभन्दा पनि उहाँहरूको जुन ग्राहक थियो नि, हेर्नुहोस् कुनै पनि व्यवसायको सलिड ग्राहक भनेको चाहिँ तपाईँको 20 वर्ष उमेरदेखि 45 वर्षको 50 वर्षको उमेर ग्रुप चाहिँ ले चाहिँ एक्सेसिभ पर्चेस गर्दछ क्या, प्रडक्टहरू प्रयोग गर्दछन्। त्यो बजार नै के छ भने खस्किँदो क्रममा छ नि त। दिनमा 3000 ग्राहकहरू उहाँहरूले गुमाइराख्नु भएको छ। यदि यो कन्टिन्युटी भयो र हामी नगइदिने हो र बजारलाई चाहिँ विस्तार गरेनौँ भने उहाँहरूले पनि बन्द गर्नुपर्ने हुन्छ।
सरकै व्यवसायमा फर्स्ट क्वेसनमा म आएँ, किलरोइज फेरि ठमेलमा खोल्नु भनेको त अहिले त्यहाँ मजाले राज गरेको रेस्टुरेन्टलाई त एउटा कम्पिटिटर त हो नि, उसले सहर्षै स्वीकार्छ र यहाँलाई लेगेसी जे जस्तो भए तापनि त्यो थियो, त्यो त्यतिखेरको हो, अहिले त हामी हो भन्नेहरू छन् सर। तपाईँलाई त्यतिको वाइड आर्म्स ओपनले स्वागत गर्छ, त्यति अप्टिमिस्टिक हुनुहुन्छ सर?
अब होइन, यस्तो छ के छैन, अहिले जति पनि किलरोइजभन्दा माथिको परिकल्पना गरेर जसले रेस्टुरेन्ट चलाएर, म भन्दैछु तपाईँ नेपालमा हेर्नुहोस्, अहिले रेस्टुरेन्ट इन्डस्ट्रीमा जो रेभोल्युसन छ नि त्यो गरावश्य नेपालीहरूले गरेका हुन्।
छन् अहिले होइन, सरको ब्याकग्राउन्डसँगै भयो भएर मैले अलिकति रिलेट गर्न खोजेको। अब ब्याङ्किङ क्षेत्रको त्यस्तै होला, जे गरिरहेछ सर, let's be honest, एउटा कम्पिटेटिभ भावना र झन् अझ के भने नयाँ लेटेस्ट अपडेटेड सिप, इलम, क्षमता, ल्याकत याकत सब लिएर एक्सपिरियन्स लिएर आउँदैछ। एउटा फुल कमान्डो ट्रेनिङ गरेको सिपाही तपाईँसँग कम्पिट गर्न लाग्यो भने अलिकति झस्किन त झस्किन्छ होला नि सर।
त्यो सायद हुन सक्ला, तर के छ भन्दाखेरि त्यो आइदिँदाखेरि उसको बजारको दायरा बढ्ने भयो होइन। हामीले यसरी हेर्नुपर्छ सर।
सर मानिस त्यति सहजै त्यतिको सुन्दर प्राणी भइदियो भए त सर यो कुराकानी नै हुँदैन थियो नि, होइन र?
जब
हामी त्यति असल र सुन्दर प्राणी भइदियो भए।
होइन त्यसमा शङ्का के छ भने त्यो उ गर्न सकिन्छ, तर बजार नै सकिँदै सकिँदै अवस्थामा म जस्ता मानिसहरू गइदिँदाखेरि होइन, म जस्ता मानिसहरू गइदिँदाखेरि बजारको दायरा बढ्दछ। त्यो बजारको दायरा चाहिँ हाम्रो इकोनोमीमा मल्टिपल चेन इफेक्ट पर्दछ, त्यसले गर्दाखेरि बजार ठुलो हुन्छ। जब जनसङ्ख्या नै छैन भने, जनसङ्ख्या नै त्यो लेभलमा घटिराखेको छ भने तपाईँले अर्को प्रतिस्पर्धी नआउँदा पनि तपाईँको बिजनेस सकिन्छ क्या।
So before we depart, three good suggestion related to NRNA को यो सम्बोधन, तिनवटा बुँदागत रूपमा सल्लाह, सुझाव र रिक्वेस्ट पनि भनौँ, because you talking to a government, रिक्वेस्टै त गर्ने हो भने गभर्मेन्टलाई त अरू गर्न सकिन्न। सो के हुन्थ्यो होला बुँदागत रूपमा तपाईँहरूको?
होइन, म चाहिँ हेर्नुहोस् एकदमै इम्पोर्टेन्ट, यो डिरेक्टली म बालेनजी र रविजीलाई भनिराखेको छु। भूगोलको एकीकरण गरेर पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह बने। आज मरेर जाँदाखेरि पनि उहाँलाई हामी पूजा गर्छौँ नि होइन, तर एउटा एकीकरण गर्न बाँकी छ, त्यो भने जनसङ्ख्याको एकीकरण। त्यो ऐतिहासिक अवसर बालेन र रविले छोड्नु हुँदैन। त्यो भनेको भूगोलको भन्दा महत्त्वपूर्ण एकीकरण हुन्छ, त्यो गर्नुहोस्। तपाईँले त्यो गर्नुभयो भने यदि देशलाई घाटा हुने भने नगर्नुहोस्। तर म के भनिरहेको छु भने यदि आज नेपालिज वंशजको सिटिजन भएर म राज्यलाई प्रमिस गरिराखेको छु, वंशजको नागरिकताको निरन्तरता गर्नु विदिन 5 इयर्स तपाईँको बजारको साइज 200 खर्बको हुनेछ। यदि त्यो भएन भने मलाई रत्नपार्कमा झुन्डाइदिनुहोस्।
मैले रिसर्च गरेर बोलेको, बजार कसरी विस्तार गर्न सकिन्छ, त्यो कसरी पोसिबल छ भनेर रिसर्च गरेर बोलेको डाटामा भनिराखेको छु। 5 वर्ष पछाडि म झुन्डिन तयार छु यदि तपाईँको बजार 200 खर्बको भएन भने। अर्को कुरा के छ भन्दाखेरि विदेशमा बसेका गैर आवासीय नेपालीहरूमा नेपालप्रति असाध्यै माया छ। तपाईँ कुनै पनि कल्पना पनि नगर्नुहोस्, कुनै पनि गैर आवासीय नेपालीले नेपाल आएर नेपाललाई क्षति हुने काम गर्दछ। र तपाईँको राज्य व्यवस्थालाई के छ भन्दाखेरि अलरेडी प्रुभन, तपाईँले प्रमाणित गरिसक्नुभयो। देशद्रोह गर्ने मान्छे त्यो प्रमुखै किन नहोस्, प्रधानमन्त्री नै किन नहोस्, त्यो कटघरामा उभिनुपर्छ भन्ने तपाईँले प्रमाणित गरिसकेकोले गर्दाखेरि कुनै गैर आवासीय आएर नेपालमा गैर कानुनी काम गर्छ भन्दा त्यसलाई पनि समातेर म कटघरामा लान सक्छु। आत्मविश्वास तपाईँसँग अलरेडी छ, त्यो राख्नुहोस् पनि। तर नेपालको बजारलाई मल्टिप्लाई गर्नलाई अनि मेरो अर्को चाहिँ के छ भने मर्नुभन्दा अगाडि म पर्सनली सबै नेपालीहरूले त्यो चाहना राख्नु भएको छ, नेपालको बजेट 50 खर्बको, त्यसमा बिना विदेशी अनुदान र ऋण बेगरको 50 खर्बको बजेट बनाएर नेपालमा बसन्तपुरमा दीपावली गर्ने मन छ मलाई।
ऋण
त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता नो if no but, छाती ठुलो बनाएर निर्णय गर्नुहोस्।
अहिलेको माग यही हो।
Absolutely, absolutely.
What if यो कार्यक्रम प्रसारण हुनु अगावै या हुँदाहुँदै या भएको केही दिनमा त्यस्ता केही सुखद समाचार आयो भने
त्यो त राम्रो कुरा।
वासुदेव घिमिरे के गर्थ्यो होला?
म right away I will fly to Nepal. यदि त्यो भइदियो भने believe me or not, the very next day तपाईँले मलाई बसन्तपुरमा दियो जलाउँदै गरेको देख्नुहुन्छ।
चाहे त्यो एक्लै नै किन नहोस्।
हेर्नुहोस्, तपाईँसँग यो गरिराख्दाखेरि मेरो आँखा रसाएको छ। That excited I am. त्यो राज्यले निर्णय गरोस् हाम्रो सुन्दर भविष्यको लागि। म 3 करोडको लागि मात्रै भनिरहेको छुइनँ, 6 करोड नेपालीहरू गर्वका साथ आफ्नो विशेषज्ञता र अर्थ लिएर नेपाल जानेछन्। सुन्दर भविष्यको परिकल्पना हामी आफै निर्माण गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता गैर आवासीलाई होइन, राज्यलाई चाहिएको छ।
सरको यो खुसीको आँसु बसन्तपुरमा चाँडै त्यो दियो बलेको हेर्न पाऊँ। Best wishes sir. Thank you.
Thank you.